म मदन खाती अनि हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी लगातार देशभरको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ। त्यस्तै गरी सरकारले गरिराखेका काम कारबाही र आम जनताका समस्या पनि यस कार्यक्रम मार्फत यहाँहरू समक्ष हामीले प्रस्तुत गरिराखेका छौँ। अब यहाँहरूलाई हामी विश्वव्यापी अवस्था के छ अहिले कोरोनाको महामारीको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा नै विश्वले यति बेला पीडा भोग्नु परिराखेको छ र सबैभन्दा बढी प्रभावित अमेरिका देखिएको छ र विश्वव्यापी रूपमा तथ्याङ्क के रहेको छ त्यो यहाँहरूलाई सरसर्ती एकपटक म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको पछिल्लो अवस्था अनुसार 16,04,900मा सङ्क्रमित देखिएका छन्, 95,738को मृत्यु भइसकेको छ र 3,56,673 कोरोनालाई जित्दै सामान्य जीवनतर्फ फर्किसकेका छन्। र अमेरिकाको कुराकानी गर्दाखेरि अमेरिकामा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 4,68,887 रहेको छ र मृतकको सङ्ख्या 16,697 रहेको छ। त्यस्तै गरी स्पेनको कुरा गर्दा 1,53,222 सङ्क्रमित रहेका छन् भने 15,447को मृत्यु भएको छ। इटालीमा 1,43,626को अहिलेसम्म सङ्क्रमित देखिएका छन् भने 18,279को मृत्यु भएको छ। त्यसै गरी जर्मनीको कुरा गर्दा 1,18,235 सङ्क्रमित देखिएका छन् भने 2,607 मृत्यु भइसकेको छ। त्यस्तै गरी फ्रान्सको कुरा गर्दाखेरि 1,17,749 सङ्क्रमित देखिएका छन् र 12,210को मृत्यु भएको छ। चीनको कुरा गर्दाखेरि चीनमा 81,907 सङ्क्रमित देखिएका छन् र 3,336को मृत्यु भएको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यो पछिल्लो समय सबैभन्दा बढी प्रभावित अमेरिकामा देखिएको छ र सबैभन्दा बढी परीक्षण गर्ने देश पनि अमेरिका र जर्मनी रहेका छन्। क्रमशः दुवैले निकै ठूलो सङ्ख्यामा परीक्षण गरेका छन्, जसको कारणले गर्दाखेरि त्यो सङ्क्रमितहरूको सङ्ख्या पनि अलिक बढी देखिएको छ। यद्यपि सबैभन्दा बढी प्रभावित भने यति बेला अमेरिका देखिएको छ र मृतकको रूपमा हेर्ने हो भने सबैभन्दा बढी मानवीय क्षति इटालीले बेहोर्नु परेको छ र त्यसपछि अमेरिका रहेको छ। यो विश्वव्यापी अवस्था यहाँहरूलाई मैले जानकारी गराएँ। अब यहाँहरूलाई नेपाल र त्यसपछि राजधानीको अवस्था के छ भन्ने विषयमा जानकारी गराउनको लागि यति बेला संवाददाता ऋषि खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, के छ देशभरको अवस्था अहिले?
पक्कै पनि मदन, आज लकडाउनको आज 18औं दिन आइपुगेको छ। आजसम्म आइपुग्दा जसरी हिजो अस्ति 17औं दिनसम्म सुनसान देखिन्थे सडक, आज पनि त्यही रूपमा सुनसान नै देखिन्छ। दैनिक जसो प्रहरीले जानकारी गराए अनुसार यो सुनसान यो लकडाउनको अवस्थामा पनि 300को हाराहारीमा दैनिक रूपमा सवारीहरू पक्राउ परिरहेका र हजारभन्दा माथि व्यक्तिहरू सडकमै उभाएर प्रहरीले उनीहरूलाई त्यहीँ कारवाही पनि गरिरहेको अवस्था छ। यसरी हेर्नुपर्दा लकडाउनलाई पूर्ण रूपमा सर्वसाधारणले पालना गरिरहेको अवस्था भने छैन मदन। आजको दिनमा यो राजधानीको अवस्था हो भने त्यस्तै आज अलिकति खुसीको कुरा पनि छ, किनभने यसअघि नेपाल सरकारले ओम्नी कम्पनीसँग जुन सामान खरिद सम्झौता गरेको थियो।
त्यो विषयमा म एकछिनपछि आउनेछु। त्योभन्दा अगाडि चाहिँ आम दर्शकलाई यहाँले के जानकारी गराइदिनुहोस् भने अहिलेसम्म कतिको परीक्षण गरियो, कतिलाई आइसोलेसनमा राखिया छ र सङ्क्रमितको अवस्था के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
पक्कै पनि मदन, आजको दिनसम्म आइपुग्दा नेपालमा मात्रै परीक्षण गर्नेको सङ्ख्या बढेको छ र हिजो केही बढी सङ्ख्यामा परीक्षण गर्ने दर वृद्धि भएको छ। मङ्गलबार र बुधबारको तुलनामा हिजो मात्रै 529 जनाले परीक्षण गरेका छन् भने अस्ति मङ्गलबार र बुधबारका दिनमा 244 जनाको हाराहारी, 250को हाराहारीका सङ्ख्यामा परीक्षण गर्ने दर थियो भने हिजो बिहिबार मात्रै 529 जनाको परीक्षण बढेको छ। यो सँगै नेपालमा परीक्षण गर्नेको सङ्ख्या 2895 जना पुगेको छ मदन। यसअघि नै सङ्क्रमितको सङ्ख्या हामी नेपालमा 9 जना मात्रै पुगेको छ। चैत 22 गते शनिबार एकैपटक 3 जनामा सङ्क्रमित भेटिएपछि हालका दिनसम्म आज छैटौँ दिनसम्म नयाँ सङ्क्रमित भेटिएको छैन र सरकारले लकडाउन 3 गतेसम्म गरिरहेको छ। यस बीचमा नयाँ सङ्क्रमित नभेटिने अवस्था हो भने नेपालमा लकडाउन केही खुक्लो हुन सक्ने पनि अनुमान गर्न सकिन्छ मदन।
त्यस्तै गरी यहाँले अगाडि पनि जानकारी गराउँदै हुनुहुन्थ्यो, अत्यावश्यक जति पनि स्वास्थ्य सामग्रीहरू रहेका छन् त्यसको लागि सेनाको टोली अथवा सेनाको समन्वयमा नेपाल सरकारकै G2G मार्फत नै ल्याउने भनिएको छ, तर सेना चाहिँ त्यहाँ फोकल पोइन्टको रूपमा चाहिँ सेना रहने पनि बताइएको छ। कहिले आउँदैछ, के आउँदैछ, नेपालबाट वाइट भुँडी कति बेला उड्दैछ, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि मदन, यो विषय अहिले सर्वाधिक चासोको विषय रहेको छ। हामीलाई जानकारी भएअनुसार आज साँझ 7:30 बजे नेपाल वायु सेवा निगमको वाइड बडी विमान चीनतर्फ उड्दैछ र त्यसले नेपालका लागि आवश्यक पर्ने 20 टन स्वास्थ्य सामग्रीहरू, PPE लगायतका स्वास्थ्य सामग्रीहरू आयात गर्नेछ भन्ने कुरा जानकारीमा आएको छ र भोलि बिहान 6 बजेसम्ममा उक्त जहाज लोड गर्दै नेपालमा भित्रिसक्नेछ। त्यस्तै त्यस G2G मार्फत नै नेपाल सरकार र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र चीन सरकारको बीच भएको G2G मार्फत नै नेपाल सामान आयात हुने जानकारी प्राप्त भएको छ र यसको समन्वय चाहिँ नेपाली सेनाले गर्दैछ। मदन।
हस्, जानकारीको लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा, हामीलाई जनता टेलिभिजनको केन्द्रीय कार्यालयबाट देशभरिको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले दिएको जानकारी अनुसार यति बेला औषधि, अत्यावश्यक स्वास्थ्य सामग्री लिनको लागि नेपाली सेना र स्वास्थ्य मन्त्रालय, त्यस्तै गरी नेपाल सरकार भन्ने बित्तिकै त्यस मातहतका सम्पूर्ण अङ्ग अथवा विभागहरू आइ नै हाल्ने भए। नेपाल सरकारले अब आज बेलुका मात्र चीनतर्फ वाइट बडी पठाउने र त्यसपछि अत्यावश्यक सामग्रीहरू ल्याउने भनेर बताइएको छ र योभन्दा अगाडि पनि स्वास्थ्य मन्त्रालयकै पहलमा पनि केही सामग्रीहरू आइसकेको छ र अब थप सामग्रीहरू आउने भनेर बताइएको छ। त्यस्तै गरी लकडाउनलाई प्रभावकारी गराउनको लागि काठमाडौँ लगायत देशभरिकै सुरक्षा व्यवस्था पनि थप मजबुत बनाइएको छ र सुरक्षाकर्मीहरू दिनरात नभनी आजको दिनमा खटिराखेको अवस्था पनि छ। र हिजो मात्रै कुरा आयो कि सरकारले चाहिँ 2 दिनको लागि लकडाउनलाई केही समय स्थगित गर्न लागेको र काठमाडौँमा रहेका जति पनि नागरिकहरू छन् अथवा जो बाहिर जान चाहन्छन् उनीहरूलाई चाहिँ बाहिर पठाउनको लागि काम भइराखेको भन्ने कुरा आइराखेको थियो, तर पछि फेरि उक्त निर्णय नभएको भन्ने कुरा पनि आइराखेको छ। त्यसले गर्दाखेरि एक प्रकारको सूचना सरकारबाट सम्प्रेषित हुने जति पनि सूचना छ त्यो विषयमा चाहिँ किन यो भ्रमपूर्ण सूचनाहरू बाहिर आइराखेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सूर्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले हिजोको सरकारको धेरैले भने उच्चस्तरीय जुन समन्वय समिति छ त्यहाँबाट जुन सूचना बाहिर आयो भनेर बताइएको छ त्यो विषयमा चाहिँ धेरै कोणबाट टिका टिप्पणी भइराखेको छ र अझै भन्या के छ भन्दाखेरि यति कमजोर निर्णय किन गरेको छ, निर्णय क्षमतामाथि पनि प्रश्न उठिराखेको अवस्था छ। यो विषयमा चाहिँ के हो, यथार्थ के हो?
यसबारेमा उच्चस्तरीय समन्वय समितिका संयोजक उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वयं आफै धेरै कुरा स्पष्ट पार्नुभएको छ। उहाँले आफै लेख्नुभएको छ। अब लेखेको कुरो हामीले पढेनौँ, कुनै स्रोतले भनेको कुरो हामीले चाहिँ थाहा पायौँ भन्दै अब यसमा होहल्ला गर्ने कुराको मैले कुनै अर्थ देख्दिनँ। सरकारले लकडाउनलाई व्यवस्थित गर्ने सन्दर्भमा आवागमनलाई चाहिँ नियन्त्रण गरेको हो, चाहे त्यो सीमा बाहिरबाट देशभित्र आउने होस्, चाहे काठमाडौँबाट जिल्लाहरूमा जाने अथवा जिल्लाहरूबाट काठमाडौँमा आउने अथवा एक ठाउँबाट अर्को ठाउँमा जाने कुरामा नियन्त्रण गरेको तथ्य हो। यो चाहिँ घोषित कुरा हो। घोषित कुरालाई अघोषित कुराले, छलफलका विषयले चाहिँ विस्थापित गर्छ, प्रतिस्थापित गर्छ भन्ने सोच्नु गलत हो।
तर जस्तो मन्त्री परिषदको, प्रधानमन्त्री तथा मन्त्री परिषदको जुन फेसबुक पेजको कुरा पनि आइराखेको छ, त्यस्तै गरी मन्त्री लेखराज भट्टज्यूले दिनुभएको अन्तर्वार्ताको कुरा पनि आइराखेको छ भन्दै कतै न कतै त्यो छलफल र निर्णय भइसकेपछि, आलोचना भइसकेपछि सरकार चाहिँ आफ्नो निर्णयबाट पछि हट्यो भन्ने कोडबाट पनि त कुराहरू आइराखेको छ नि।
अब स्वयं उद्योग तथा वाणिज्य मन्त्री लेखराज भट्टजीले चाहिँ मजदुरहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान समस्या परेको छ, त्यसका बारेमा सोच्नुपर्छ भन्ने लागेको छ भन्नुभएको छ। हामीले निर्णय नै गऱ्यौँ भन्ने ढङ्गको कुरा गर्नुभएको छ भन्ने मलाई लाग्दैन। कुरा के हो भन्नुहुन्छ भने अनि यो चाहिँ समग्र चिजमा सरकारले गरेको निर्णय चाहिँ त्यसका औपचारिक तौर तरिकाबाट, शैलीबाट, पद्धति र अभ्यासहरूबाट सार्वजनिक हुन्छन्। उप प्रधानमन्त्रीज्यू जो यो चाहिँ समितिको, उच्चस्तरीय समितिको संयोजक हुनुहुन्छ, उहाँले आफै सामाजिक सञ्जालहरूमा सिर्जना हुन खोजेका भ्रमहरू चिर्ने गरी सत्य तथ्य कुरा सार्वजनिक गर्नुभएको छ। त्यसप्रति आँखा चिम्लेर अन्यथा रुखको कुरा गर्दा हाँगाको, हाँगाको कुरा गर्दा पातको कुरा गरिरहनुको त म अर्थ देख्दिनँ।
तर उहाँले त कुराकानी गरिराख्नु भएको छ, यो त आजको दिनमा भन्दा पनि अब भावी दिनहरूमा पनि जस्तो प्रधानमन्त्रीकै प्रधानमन्त्री तथा मन्त्री परिषदको फेसबुक पेजबाट जुन कुरा आइराखेको थियो नि हिजोको दिनमा, पछि अपडेट पनि गरियो, त्यो नक्कली थियो कि नभए नीतिगत रूपमा निर्णय नभइसकेका कुरा त्यसरी किन पोस्ट भइराखेको छ भन्ने कुरा त आजको दिनको लागि मात्र होइन कि अब भविष्यमा पनि यस्तो हुन्छ कि हुँदैन भन्ने कुरातर्फ पनि त फेरि केन्द्रित हुनुपर्ने होला।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचनाहरू यसका चाहिँ म्याच्योर्ड भएका, परिपक्व भएर सार्वजनिक गरिने चिजहरू सार्वजनिक गर्न त्यहाँ प्रवक्ता हुनुहुन्छ, कार्यालयको चाहिँ आफ्नो वेबसाइट छ। ती प्लेटफर्म बाहेकका अरू प्लेटफर्महरू, ती जिम्मेदारी बाहेकका अरू जिम्मेदारी भए जस्तो मलाई लाग्दैन। यद्यपि त्यो चाहिँ पिएमओ अफिसको, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आफ्नो विषय होला। त्यहाँ चाहिँ कुनै अनधिकृत रूपमा कुनै गलत, कुनै परिपक्व नभएका, कुनै निर्णय भइ नसकेका चिजहरू पोस्ट भएका छन् भन्ने ढङ्गले जुन कुरा चाहिँ चर्चा गरिएको छ, त्यसको सन्दर्भमा पिएमओ अफिसले, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आवश्यक जानकारी लिने, आवश्यक जवाफदेही खोज्ने काम गर्ला।
भनिसकेपछि हिजोको दिनमा पनि त कुराकानी आइराखेको थियो नि, आजको मात्र होइन, प्रधानमन्त्रीलाई नै कहिले जानकारी नभइकनै जस्तो चिनीको हिजो आयातको कुरा गर्दाखेरि अथवा त्यो प्रतिबन्ध लगाउँदै गर्दाखेरिको त्यति बेला पनि आउँथ्यो, अहिले पनि यो जानकारी नभइकन पनि यो तरिकाले सूचना सम्प्रेषण हुँदै गर्दाखेरि त त्यसले एक प्रकारको अन्यल निर्माणको काम त आजको दिनमा पनि त्यसले निरन्तरता पाइराखेको छ। अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्दैछ?
यसका निम्ति आधिकारिक च्यानलहरू, आधिकारिक अधिकारीहरू, आधिकारिक जिम्मेवारहरूलाई पछ्याउने कुरा, उहाँहरूलाई सँग आधिकारिकता पुष्टि गर्ने कुरामै सबैको ध्यान जानुपर्छ। जस्तो उच्चस्तरीय समितिको संयोजकले भन्नुभयो, उहाँले लेख्नुभयो, उहाँको कुरा पछ्याउनु पर्यो, उहाँको कुरामा आधिकारिकता खोज्नु पर्यो, उहाँको कुरालाई विश्वास गर्नु पर्यो। अब त्यो उच्चस्तरीय समितिमा प्रवक्ताको व्यवस्था छ, नेपाल सरकारका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव चाहिँ नारायण प्रसाद बिडारी त्यसको चाहिँ जिम्मेवारी वहन गरिरहनु भएको छ। अघि पछि सधैँ चाहिँ प्रवक्तालाई खोजी गर्ने मिडियाका साथीहरूले हिजो चाहिँ त्यहाँ प्रचलनमै नभएको फेसबुक पेजतिर किन ध्यान पुर्याउनु भयो? म चाहिँ भन्न खोजेको कुरा के हो भने प्रवक्तासँग लिनुपर्ने कुरा प्रवक्तासँग लिनु पर्यो। जहाँ जसरी चाहिँ आधिकारिक ढङ्गले सूचना सम्प्रेषणमा सहयोग पुग्छ त्यसका निम्ति तोकिएका अधिकारी, तोकिएका जिम्मेवारहरू, तोकिएका प्लेटफर्महरूमा निर्धारित हुन पर्यो। कुनै एउटा अघिल्लो निर्णय चाहिँ पछिल्लो अर्को निर्णयको सापेक्षतामा जाँदाखेरि मन्त्री परिषदले गरेको निर्णय, लकडाउनको निर्णय, सम्माननीय प्रधानमन्त्रीज्यूले देशवासीका नाममा, राष्ट्रका नाममा गर्नुभएको सम्बोधन पछि विस्तार गरिएको 8 दिनको समय, यी सबैलाई चाहिँ छलफलमा चाहिँ कसरी व्यवस्थित गर्ने, मजदुरहरूलाई अरूलाई एक ठाउँबाट अर्को ठाउँमा अड्किएर बसेकालाई कसरी पुर्याउने भन्ने छलफल मात्रै भएको विषयले चाहिँ त्यसलाई प्रतिस्थापित गर्छ र गर्दैन नि। त्यसको निर्णय प्रक्रिया, परिपक्वता, म्याचुरिटीका कुराहरू, आधिकारिकताको कुरा, सम्प्रेषणका निम्ति आधिकारिक अधिकारीको चाहिँ माध्यम खोज्ने कुरामा ध्यान दिनु पर्यो। स्रोतको हवाला दिएर आफूलाई लागेको कुराका निम्ति मात्रै त्यस ढङ्गका प्लेटफर्म खोज्दै हिँड्न भएन।
अब अलिक विषयान्तर गर्न चाहे, अहिले चाहिँ स्वास्थ्य सामग्रीको अभावको कुरा पनि आइराखेको छ, सरकारले चाहिँ त्यसमा पहल पनि गरिराखेको छ र अहिलेसम्म चाहिँ जस्तो देशका विभिन्न स्थानमा संवाददाताहरूसँग कुराकानी गर्दाखेरि पनि त्यो अभावको कुरा उहाँहरूले पनि उल्लेख गरिराख्नु भएको छ। प्रदेशकै सामाजिक विकास मन्त्रीदेखि आन्तरिक मामिला मन्त्रीहरूसँग कुराकानी गर्दाखेरि पनि अब कहिले आउने अनिश्चित भएको भन्ने कुरा आइराखेको छ। यो विषयमा चाहिँ सरकारले के पहल गरिराखेको छ र कहिलेसम्म चाहिँ आइपुग्छ, यो विषयमा तपाईँसँग के जानकारी छ?
सरकारले यस सन्दर्भमा उच्चस्तरीय समितिले गृह कार्य गरेर सिसिएमसीमा छलफल भएर त्यहाँ चाहिँ निर्णय भएर मन्त्री परिषदमा छलफल भएर आवश्यक निर्णयहरू गरेको छ। मानिसहरूमा एउटा भ्रम के छ भने यो कुरिया नबिराई हरेक घर पुग्ने गरी यो कोरोना परीक्षण गर्ने यो चाहिँ भएको छैन भन्ने ढङ्गको आफ्ना अल्प बुझाइहरू सार्वजनिक गर्ने कुराहरू भएको छ। यसमा चाहिँ सङ्क्रमणको आशंका भएको आफैले व्यक्तिले चाहिँ महसुस गरिसकेपछि यो परीक्षणका निम्ति विभिन्न ठाउँमा जाने हो, विभिन्न स्वास्थ्य संस्थाहरूमा जाने हो, अस्पतालमा जाने हो। तपाईँलाई म जानकारी गराउँ, नेपालमै कोरोना सङ्क्रमणको जुन पहिलो केस हो त्यसको चाहिँ प्रयोगशालामा परीक्षण नेपालमा भएको थिएन। जो उहाँ स्वस्थ भएर डिस्चार्ज भइसक्नुभयो चाहिँ उहाँको परीक्षण हङकङमा गरिएको थियो। त्यसपछि काठमाडौँमा केन्द्रीय रूपमा केन्द्रीय प्रयोगशालामा यो परीक्षणको व्यवस्था हुने प्रबन्ध भयो र अरू धेरैको परीक्षण त्यहाँ भयो। अहिले प्रदेश नम्बर 1 को धरान, विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को हेटौँडा, चितवन, धुलीखेल, वीर अस्पताल, टेकु, प्रदेश नम्बर 4 को पोखरा, बागलुङ, प्रदेश नम्बर 5 को बुटवल, भैरवा, दाङ, नेपालगञ्ज, प्रदेश नम्बर 6 को सुर्खेत, प्रदेश नम्बर 7 को चाहिँ धनगढी, डडेलधुरा, कञ्चनपुर, महेन्द्रनगर जस्ता ठाउँहरूमा चाहिँ यो परीक्षणका निम्ति सामग्रीहरू गएका छन्, मेसिनहरू गएका छन्, उपकरणहरू गएका छन्, आवश्यक चाहिँ औषधि उपचारको प्रबन्ध भएको छ। यी सबै कामहरू भएका छन्। लकडाउनको सुरुको बेला विराटनगर र नेपालगञ्जबाट हरेक दिन नेपाल एयरलाइन्सको जहाजले चाहिँ नमुना परीक्षणका निम्ति नमुना बोक्ने प्रबन्ध मिलाइएको थियो। आज त्यहीँ सम्बन्धित ठाउँहरूमा यो परीक्षण भइराखेको छ। यो परीक्षणको दायरा विस्तार भएको छ, भूगोल विस्तार भएको छ।
तर यहाँले जुन तथ्याङ्क दिइराख्नु भएको छ आजको दिनमा हेर्दाखेरि अहिलेसम्मको स्वास्थ्य मन्त्रालयले नै दिएको तथ्याङ्क अनुसार 2895 को परीक्षण गरिया छ।
परीक्षणको
आज लकडाउनको 18औं दिन यो बितिसक्दाखेरि लकडाउन आफैमा एउटा प्रभावकारी माध्यम त हो कोरोनाको सङ्क्रमण र रोकथामको लागि, तर परीक्षणलाई व्यापकता नदिँदै गर्दाखेरि अथवा सुदूरपश्चिममा हिजोको दिनमा झन्डै झन्डै 1.5 लाखको सङ्ख्यामा भारतबाट भित्रिएका नेपाली नागरिकहरूको पनि परीक्षण नभइराखेको, नागरिकहरू त्यो बिरामी हुँदै गर्दाखेरि पनि त्यो HIV जस्तै अथवा अन्य सामाजिक विभिन्न कुराले गर्दाखेरि उपचार गर्न नगइराखेको भन्ने कुरा पनि आइराखेको छ। भनिसकेपछि लकडाउन त आफैमा प्रभावकारी भइराखेको छ केही ठाउँमा बाहेक, तर त्यसको बिचमा सरकारले आफ्नो जुन पहललाई अगाडि बढाउनु पर्ने थियो, परीक्षणलाई व्यापकता दिनुपर्ने थियो, त्यो त आजको दिनमा नभइराखेको त सत्य हो नि, होइन?
के कुरामा ध्यान दिनु उपयुक्त हुन्छ भने 3 करोड नेपालीको परीक्षण गर्नुपर्छ, गरिसक्नु पर्थ्यो भन्ने ढङ्गको कसैको बुझाइ हो भने त्यो गलत हो। WHO को प्रोटोकल अनुसार परीक्षणका कामहरू अगाडि बढ्ने हो, सङ्क्रमणको खतरा त्यो आशंका गरिएका व्यक्तिहरूमा गर्ने हो। र जुन खालको क्वारेन्टाइनहरूको प्रबन्ध गरिएको छ, कति क्वारेन्टाइनमा छन्, कति आइसोलेसनमा छन्, कति चाहिँ कोरोनाको सङ्क्रमणका कारणले उपचारमा छन्, यी कुराहरू सामान्य प्रधानमन्त्रीज्यूको पछिल्लो सम्बोधनमा पनि उल्लेख भएकै कुरा छन्। केही भएको छैन भन्ने ढङ्गले यो निराशाको चाहिँ माहौल बनाउने काम गर्नु म उचित देख्दिनँ। मलाई के लाग्छ भने अहिले नेपाल जस्ता देशहरूले गरेका प्रयासहरू कैयौँ विकसित देशहरूको भन्दा राम्रो भएको अन्तर्राष्ट्रिय रूपमा गरिएका अध्ययनहरूले पनि देखाएको छ। गुगलकै अध्ययनले के भन्छ भने अमेरिकामा भन्दा होसियारीको पाटो चाहिँ नेपालमा बढी छ। तपाईँ हेर्नुभयो भने हामी कहाँ आएका जति पनि कोरोनासँग सम्बन्धित केस छन् ती इम्पोर्टेड छन्, आयातित छन्। यहीँ विस्तारित भएको भनिएको चाहिँ कञ्चनपुरको एउटा मात्रै केस हो। त्यसो भएको हुनाले यसलाई केही भएन, केही गरिएन, केही हुन सकेन, सबै चौपट भयो, सबै सर्वनाश भयो भन्ने ढङ्गले गरिएका कुराहरूलाई तथ्यले पुष्टि गर्दैनन्। तथ्यमा हेर्नुभयो भने क्वारेन्टाइनहरू व्यवस्थित भएका छन्, आइसोलेसनमा राखिएको छ, सङ्क्रमणको खतरा भएकालाई अस्पतालमा पुर्याइएको छ, प्रयोगशालाहरू विस्तार भएका छन्, प्रयोगशालाहरूको सङ्ख्या चाहिँ एउटा पनि थिएन, अहिले झन्डै 16 पुग्न थालेको छ। सबै प्रदेशहरूमा प्रयोगशालाहरू विस्तार गरिएका छन्, व्यवस्थित गरिएका छन्, परीक्षणको व्यवस्था छ, उपचारको प्रबन्ध छ। दुई पटक त हवाईजहाजमै सामग्रीहरू कति थोरै धेरै आयो आफ्नो ठाउँमा होला, तर हामी कहाँ नभएका सामग्रीहरू पनि ल्याउने काम लकडाउन पछि नै भएको छ। यद्यपि त्यो ल्याउन खोजिएका सबै सामग्रीहरू नआएका कारणले हामीलाई चाहिए जति पर्याप्त सामग्रीहरू नभएको खालको गुनासो अन्यथा होइन। यो चाहिँ हामीले सबै चिज उही मानिसहरूलाई रोग लागिसकेपछि अस्पतालमा जाँदा सबै चिजको प्रबन्ध हुन्छ जस्तो होइन। यो महामारीको कुरा हो, यो चाहिँ सङ्क्रमणको खतराको कुरा हो, यो विश्वव्यापी समस्या हो। अहिले विश्व बजारमै सामग्रीको हाहाकार छ। तपाईँ हेर्नुहोस्, सिङ्गापुरबाट जर्मनी लैजान तयार पारिएको सामग्री अमेरिका लगिएको छ बिच बाटोबाटै। 4 दोब्बर 5 दोब्बर बढी मूल्य तिरेर फ्रान्स लैजान तयार पारिएको सामग्री अमेरिका पुगेको छ। यस्ता धेरै कुराहरू विश्व बजारमै छन्। कैयौँ चाहिँ सामान्य ट्याब्लेटहरू पनि अमेरिकामा पनि नपाइएको कुरा राष्ट्रपतिका ट्विटहरूमा देख्न सकिन्छ। हामीले हाम्रो सीमित,
यसको अलावा अहिले अब सरकारले प्रयास गरिराखेको छ, यहाँहरूले पनि पहल गरिराख्नु भएको छ, त्यो विषयमा त सरकारले गरिराखेको प्रयासको विषयमा आम जनताले प्रधानमन्त्रीको सम्बोधन मार्फत यहाँहरूले विभिन्न सञ्चार माध्यम मार्फत बताइराख्नु भएको छ। यो 18औं दिनसम्म आइपुग्दाखेरि जो दिनभरि काम गर्ने र त्यही अर्थोपार्जनबाट आफ्नो जीविका चलाउने जति पनि वर्गहरू रहेका छन् ठुल्ठुला सहरहरूमा अथवा औद्योगिक क्षेत्रमा, त्यहाँ चाहिँ समस्या आइराखेको, उनीहरू हिँडेरै एक ठाउँबाट अर्को ठाउँमा गइराखेको, काठमाडौँकै कुरा गर्दाखेरि यहाँबाट विराटनगरको लागि, सुनसरीको लागि, वीरगन्जको लागि र आफ्नो गृह जिल्ला फर्कनको लागि नागरिकहरू हिँडिराखेको, मजदुरहरू हिँडिराखेको देखिराखेको छ। यसको व्यवस्थापन चाहिँ किन हुन सकिराखेको छैन? स्थानीय तहबाट गर्ने भन्ने कुरा पनि अहिलेसम्म राहत वितरण नभए भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा चाहिँ सरकार, केन्द्र सरकारले के गरिराखेको छ, कसरी समन्वय गरिराखेको छ?
यसमा म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने श्रमिक वर्ग, बिहान हरेक दिन मजदुरी गरेर जीविका चलाउने वर्ग, त्यो समुदायको जीविकामा अप्ठ्यारो पर्न आउँदा सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूले आफ्नो ठाउँमा त्यसको निम्ति मोनिटरिङ गर्ने, प्रबन्ध गर्ने, त्यसको अभिलेख तयार पार्ने, उहाँहरूका चाहिँ त्यो समस्याहरू सङ्कलन गर्ने र समाधान गर्ने कामहरू भएका छन्। कतिपय मानिसहरू यो बेलामा पनि एकदम राहतका लाइन लागुन्, त्यो ढङ्गको भिडभाड होस् भन्ने चाहन्छन्। त्यो चाहिँ गर्न नखोजेकै हो। अहिले चाहिँ
होइन, राहतको लागि भिडभाड भन्दा पनि जसलाई आवश्यक परिराखेको छ त्यहाँसम्म राहत पुग्यो कि पुगेन भन्ने कुरामा चाहिँ नपुगिराखेको भन्ने गुनासो चाहिँ आइराखेको छ नि त।
प्रश्न गर्न चाहन्छु, अहिले देशका सबै ठाउँमा जतिसुकै दूरदराजमा पनि वडा तहदेखि नै जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। त्यो चाहिँ वडादेखि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, जिल्ला समन्वय समिति, प्रदेश सरकार, प्रदेश सभाका सदस्यहरू, सङ्घीय संसद, सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू, सङ्घीय सरकार, यी संरचनाहरू जनताप्रति उत्तरदायी सरकार छन्। अहिले मैले देखेको के हो भन्नुहुन्छ भने अनावश्यक कुराहरूमा प्रोपोगन्डा गर्ने तौर तरिका बढेको छ। आफूले राज्य कोषमा 1 रुपियाँ योगदान नगरेका मानिसहरू प्रहरीले आफ्नो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा, आफ्नो संयन्त्रमा चाहिँ सरकारले स्थापना गरेको कोषमा केही न्यूनतम योगदान गर्ने भनेर परिपत्र गरेको कुराको चाहिँ सरकारले निर्णय गरेर प्रहरीको चाहिँ तलब कटौती गरियो, यो गलत गरियो भनेर भन्छन्। त्यस्तो बढी प्रहरीप्रति दया माया लाग्ने गरी मानिसहरू किन पैरवीकर्ता भइरहेका हुन्, आश्चर्य लागेको छ। प्रहरीको सहायक प्रहरी निरीक्षकदेखि महानिरीक्षकसम्मको पदमा रहेकाले न्यूनतम 3 दिनदेखि 7 दिनसम्मको तलब कटौती गरेर राज्य कोषमा राख्ने निर्णय भएको तपाईँलाई थाहा छ। यो खालका कुराहरूमा यो चाहिँ अन्यथा कुरा गरिएको छ। सरकारले स्वास्थ्य मन्त्रालय, निजी क्षेत्र र आवश्यक पर्यो भने G2G मार्फत सेनाले पनि स्वास्थ्यसँग सम्बन्धित एकदम आकस्मिक उपकरणहरू ल्याउनका निम्ति निर्णय गर्यो। सबै चिज सेनालाई दिइयो, नागरिक सरकारले पुरै चाहिँ हात उठायो, अब सरकार नै सेनालाई जिम्मा लगाए हुन्थ्यो भन्ने ढङ्गले दुष्प्रचार गर्ने काम भएको छ। यो चाहिँ कुरा के हो भन्नुहुन्छ भने काम एकातिर, काम कुरो एकातिर, हल्लाखोरहरू ठिमीतिर जस्तो भइरहेको छ। यो चाहिँ नगर्नु उचित हो। यस्तो विपदको बेलामा, महामारीको सङ्क्रमणको खतराको बेलामा, राज्यले यो ढङ्गको पहल कदमी लिएको बेलामा दुनियाँका जो कोही बुद्धिजीवीहरूले, जो कोही बुजुर्गहरूले, जो कोही नागरिकहरूले, जो कसैले पनि सरकारलाई बलियो बनाउने, सरकारका पहललाई बलियो बनाउने कमी छन् भने आन्तरिक रूपमा सल्लाह सुझाव दिने, विभिन्न
तर अब यही समयमा यहाँले सेनाको कुरादेखि लिएर अहिले प्रहरीले अनिवार्य रूपमा सहयोग गर्नको लागि बताइराखेको कुरामा जुन गरिराख्नु भएको छ, प्रश्न त्यति मात्र होइन, यो विषय यो बिचमा त सरकार चाहिँ त्यो कमिसनको चक्करमा लाग्यो, स्वास्थ्य सामग्री पछिल्लो समय सेनालाई जिम्मा लगाउनुको, आयातको लागि सेनालाई जिम्मा लगाउनुको पछाडि पनि सरकारको स्वास्थ्य विभागले जुन आयोजना गरिराखेको थियो अथवा जसरी प्रबन्ध गरिराखेको थियो त्यो असफल भइसकेपछि अब कमिसनको चक्कर बाहिर आइसकेपछि चाहिँ फेरि त्यो सेनासँग पुग्नु पर्यो भन्ने कोणबाट आइराखेको छ नि त। यो विषयमा त प्रधानमन्त्रीले पनि ढाकछोप गर्न खोज्या भन्ने कुरा पनि आइराखेको छ।
आँखा बन्द गरेर उज्यालो देखिन भन्ने जस्तो कुरा त गर्न भएन। कुरा के हो भन्नुहुन्छ भने स्वास्थ्य सेवा विभागले आफ्नो प्रक्रियाबाट चाहिँ सम्झौता गर्यो। उसले सम्झौता गर्दा कुन कम्पनीलाई जिम्मा दियो, कोसँग सम्झौता गर्यो, ती सार्वजनिक नै छन्। किन उसले त्यो चाहिँ पछि रद्द गर्यो, उसले सेड्युल टाइममा सामान आपूर्ति गर्न सकेन भनिसकेपछि त्यो चाहिँ उसले सम्झौता रद्द गर्यो। यसमा यो र त्यो जसले रात दिन मानिसहरू क्वारेन्टाइनभित्र बसेर रात दिन अहोरात्र खटिएको उप प्रधानमन्त्री नेतृत्वको संयन्त्रलाई, स्वास्थ्य मन्त्री र मन्त्रालयलाई अथवा काम गरिरहेका मान्छेहरूमाथि प्रहार गरेर घरमा आनन्दले उपरखुट्टी लाएर चाहिँ आराम गरिरहेका क्वारेन्टाइनमा बसिरहेका मान्छेहरूले फैलाएका हल्लाका पछाडि चाहिँ धेरै दिग्भ्रमित हुनुपर्छ भन्ने लाग्दैन। जसले काम गरिरहेको छ जस अपजस उहाँहरूले नै वहन गर्नुहुन्छ। तर कुरा के हो भने कसैका पनि मनका काला मैला प्रकट गरेर चाहिँ कुनै आरोप लगाएर त त्यो साबित हुने कुरा होइन। त्यो त छानबिन गर्ने राज्यका निकायहरू छन् नि। त्यो कसैले पनि चाहिँ सत्य शराब गरेर साबित हुने पनि होइन, लुकाउन खोजेर लुक्ने कुरा पनि होइन। सरकार पारदर्शिता, जवाफदेहिता, जिम्मेवारी बोधका साथ काम गरेको छ। काम गर्ने पङ्क्तिलाई हतोत्साहित गर्नु भनेको एक प्रकारको अपराध हो।
अब अन्तिममा चाहिँ कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ राहत कहिलेसम्म पुग्छ त? अहिले पनि अब यहाँले भनिराख्नु भएको छ विभिन्न निकायहरू वडादेखि लिएर स्थानीय तह, प्रदेशको सरकार, केन्द्रको सरकार सबै लागिराखेका भए पनि पुगिराखेका अवस्था चाहिँ छैन। अहिले पनि त्यो व्यापक रूपमा गुनासो चाहिँ आइराखेको छ। त्यो समन्वय चाहिँ केन्द्रबाट कहिलेसम्म त्यो पुग्ने लक्षित वर्गसम्म चाहिँ मिलाउनुहुन्छ?
अनुसार प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। अहिले यो लकडाउनको अवधिमा सिर्जित स्थितिका कारणले चाहिँ मान्छेको चाहिँ दैनन्दिन गुजाराको कुरामै समस्या परेको ठाउँमा जनप्रतिनिधिहरू जवाफदेही हुनुहुन्छ। उहाँहरूले आफ्नो ठाउँमा आफ्नो नेतृत्व गरेका ठाउँमा काम गर्नुहुन्छ। चाहिँ केन्द्रीय रूपमा यो उच्चस्तरीय समितिले त्यसको आएका सबै रिपोर्टहरूको विश्लेषण गर्छ र कुरा के हो भन्नुहुन्छ भने आज लकडाउन भयो, तेस्रो दिनदेखि नै नेपालीले खान पाएनन् भन्ने ढङ्गले मजदुरहरूलाई समस्या पर्यो भनेर मजदुरका खास समस्या भन्दा पनि मजदुरको भइ टोपल्ने, मजदुरको तर्फबाट पैरवी गर्ने र आफू आनन्दले चाहिँ आरामको चाहिँ विश्रामको क्वारेन्टाइनको जिन्दगी बिताइरहेका मान्छेहरूको पैरवीको पछि धेरै लाग्न हुन्न। खास समस्याका पछाडि चाहिँ जुन समस्या
तर नागरिकहरू काठमाडौँमा अब बस्न सकिएन, खान पाइएन भनेर हिँडिराखेका दृश्य त यहाँले पनि देखिराख्नु भयो होला। उहाँहरू अहिले पनि हिँडेरै भए पनि गृह जिल्लासम्म पुग्छौँ भनेर हिँडिराखेको त अवस्था छ नि त।
भन्ने कुराको बेग्लै कुरा हो। अफिसियल रूपमा आधिकारिक रूपमा खान नपाएर हिँडेको भन्दा पनि यो लकडाउन लम्बियो भने यहाँभन्दा घरमा सजिलो होला भनेर चाहिँ दुःख अप्ठ्यारो झेलेर रातारात हिँड्ने पङ्क्ति केही नभएको होइन, केही भयो भन्ने खालको कुरा आएको छ। त्यसमा कडाइ गर्नुपर्छ। लकडाउन भनेको लकडाउन हो, यसमा चाहिँ कुनै चाहिँ हेलचक्राइ गर्न हुन्न। यो रहरले लगाइएको होइन, सरकारले थोपरेको होइन, सरकारको इच्छा होइन, यो जनताको जीवन रक्षाको विषय हो। त्यसो भएको हुनाले यसलाई सरकारमाथि सरकारको टाउकोमा थोपरेर अरू पानीमाथिको ओभानो बन्ने कुरा होइन। जेन्युन रूपमा, जायज रूपमा जनताका समस्या, नागरिकका समस्या, मजदुरका समस्या यी छन्, जीविकाका समस्या छन् भने यिनको सम्बोधन गर्ने काम सरकारले गर्छ। प्रधानमन्त्रीज्यूले यो कुरो पटक पटक भन्नुभएको छ र यसका निम्ति जनप्रतिनिधिहरूलाई निर्देशन गर्ने काम भएको छ। देशका सबै भूभागमा जहाँ चाहिँ जननिर्वाचित प्रतिनिधिहरूका चाहिँ जवाफदेही संयन्त्रहरू छन्, ती संयन्त्रहरूले यो चाहिँ राज्यको यो दायित्वलाई, यो जिम्मेवारीलाई कुनै कसरमा पनि तलमाथि पर्न दिन्नन्। जनता भोकै मर्ने स्थिति कम्तीमा नेपालमा अहिलेको सरकार, अहिले प्रधानमन्त्रीज्यूले नेतृत्व गरिरहेको यो सरकारले चाहिँ त्यो भोकै पर्ने र भोकै मर्ने स्थिति सिर्जना गर्न दिन्न। यसमा चाहिँ अनावश्यक धेरै होहल्ला गर्ने काम गर्न आवश्यक छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। उहाँसँग हामीले सरकारले गरिराखेको पछिल्लो समयको प्रयास र हिजो मात्र सरकारले जसरी सूचना सम्प्रेषण गरिराखेको छ र यो समयमा गलत सूचना नजाओस् भनेर सरकार आफैले पनि नियमन गरिराखेको सन्दर्भमा सरकारबाटै पछिल्लो समय एउटा निर्णय गर्ने अथवा त्यसपछि फेरि त्यसबाट ब्याक हुने भन्ने कुरा आइराखेको थियो र त्यो सामाजिक सञ्जालमा एक प्रकारको बहस र सरकारको आलोचनाको विषयवस्तु पनि बनिराखेको थियो। त्यो भित्रको यथार्थ के हो भन्ने विषयमा पनि संवाद गऱ्यौँ र उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा र उहाँसँगको संवादपछि अब फेरि हामी कार्यक्रममै हाम्रा जिल्ला संवाददाताहरू मार्फत देशभरको अवस्था के छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि प्रयासरत छौँ। र अहिलेसम्मको अवस्था यदि हामीले हेऱ्यौँ भने नेपालभित्रको कुराकानी गर्दाखेरि 2895को परीक्षण भइसकेको छ र तीमध्ये 9 जनामा सङ्क्रमित देखिएका छन्। 9 जना सङ्क्रमित मध्ये पनि एकजनालाई निको भएर घरमा फर्किसकेको अवस्था छ भने बाँकी 8 जना अहिले पनि उपचाररत नै रहनु भएको छ र 117लाई अहिले आइसोलेसनमा राखिएको छ। र त्यस्तै गरी सुदूरपश्चिम लगायत प्रत्येक प्रदेशमा चाहिँ यति बेला जुन टेस्ट किटहरू रहेका छन् ती त्यहाँ पुर्याउने र परीक्षणलाई आशंका लागेका व्यक्तिहरूलाई परीक्षण गर्ने र त्यसलाई चाहिँ व्यापकता दिने काम भइराखेको छ। र स्थानीय स्तरमा रहेका विभिन्न सरकारहरू, स्थानीय तहको सरकार वडा नै यति बेला सक्रिय रहिराखेको छ र देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहले आफ्नो प्रभावकारिता प्रमाणित गर्नुपर्ने समय पनि हो र यो समयमा स्थानीय तहले खेलिराखेको भूमिका पनि त्यो पछि मूल्याङ्कन होला। तर आजको दिनमा स्थानीय तहले जसरी काम गरिराखेको छ त्यो काम पनि सराहनीय नै रहेको छ। राहत वितरणको काममा स्थानीय तहबाट पनि भइराखेका छन्। यद्यपि त्यसमा चाहिँ अहिले पनि त्यो पूर्णता अथवा प्रभावकारी ढङ्गले भइराखेको छ कि छैन भन्ने विषयमा चाहिँ व्यापक रूपमा प्रश्न उठिराखेको छ। तर पनि जे गरिराखेको छ केन्द्र सरकार नै अल्मलिराखेको सन्दर्भमा चाहिँ सरकारले जे गरिराखेको छ त्यो विषय चाहिँ अहिलेको बेसमा सराहनीय रहेको भनेर विभिन्न कोणबाट पनि कुराहरू आइराखेका छन्। र समग्र सरकारले यो बीचमा जुन प्रकारको यति बेला महामारीको स्थिति छ, यो विषयमा जसरी तयारी गर्यो र आजको जो अवस्था छ त्यसपछि अब फेरि यो महामारीको लकडाउन पछिको अवस्थाको विषयमा के हुन्छ र हामी कसरी तयार हुनुपर्छ भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सरकारले अहिले जसरी काम कारबाहीलाई अगाडि बढाइराखेको छ, यो बिचमा महामारीको विरुद्धको अभियानको रूपमा ऊ जसरी अगाडि नीतिगत निर्णयदेखि लिएर जे जे गरिराखेको छ, यहाँको मूल्याङ्कन के छ, कसरी समीक्षा गर्नुहुन्छ, हामी ठिक दिशामा छौँ कि के छ?
अहिले जुन विपत्तिमा सारा संसार परेको छ, नेपाल परेको छ, त्यसमा त्यो चाहिँ संसारले, विश्वले, मानव जातिले आफ्नो इतिहासमा कहिले कहिले भोगेको थिएन। दुईवटा विश्वयुद्धमा पनि यस किसिमको अवस्था थिएन। त्यस निम्ति यस्तो अवस्थामा हामीले सरकारको मूल्याङ्कन गर्ने बेला अहिले होइन। हामीले स्मरण के गर्नु पर्यो भनेदेखि नेपाली जनताले सामूहिक विवेकबाट छानेको नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ। नेपाल कम्युनिस्ट पार्टीले छानेको केपी ओली प्रधानमन्त्री छ। अब उनले आफ्नो राष्ट्रिय नेतृत्व यो राष्ट्रिय सङ्कटको घडीमा देखाउन सक्छन् कि सक्दैनन् भन्ने कुराको मूल्याङ्कन यो सङ्कट समाधान भएपछि गर्नुपर्छ। अहिलेलाई सबै जनताले, सबै राजनीतिक दलहरूले, सबैले मिलेर सरकारको हात बलियो बनाएर यो सङ्कटबाट नेपाली जनतालाई बचाउनुपर्छ।
तर अहिले पनि अब सरकारकै काम कारबाहीको विषयमा चाहिँ विभिन्न कोणबाट प्रश्नहरू उठिराखेका छ। स्वास्थ्य सामग्री समयमा ल्याउन सकेन भन्नेदेखि लिएर त्यो सेनालाई जिम्मा लगायो भन्नेसम्मको कुरा पनि आइराखेको छ। यहाँ आफै पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ र विदेशबाट कसरी यस्तो सङ्कटको घडीमा चाहिँ हामीले विभिन्न सामग्रीहरू ल्याउन सक्छौँ त्यो विषयमा चाहिँ यहाँ आफै पनि एक हिसाबले जानकार पनि हुनुहुन्छ। के गर्नु पर्थ्यो, हामीले कसरी अगाडि बढिराख्नुपर्छ आजको दिनमा?
यसलाई चाहिँ हामीले यसको बारेमा टिप्पणी गर्दा सरकारको आलोचना गरेको होइन, सरकारको आत्मबल कमजोर बनाउन खोजेको होइन, अहिले सरकारलाई को हात बलियो बनाउन खोजेको भनेर यसलाई त्यसरी परिभाषित गर्नु, त्यसरी बुझ्नु उचित हुन्छ। अब अहिलेको बेलामा कुरा गर्दाखेरिमा कमजोरीहरू भएका छन्। हामीले लकडाउन समयमा गर्नु पर्थ्यो, हामीले हाम्रो सिमानालाई पहिले बन्द गर्नु पर्थ्यो, हामीले अन्तर्राष्ट्रिय उडानहरू पहिले नै बन्द गर्नु पर्थ्यो। त्यो गर्नमा हामीले कमजोरी देखायौँ। हाम्रो प्रशासनमा नेतृत्व लिने तहमा भिजनको कमी, अध्ययनको कमी र निर्णय लिने क्षमताको कमी देखिएकै हो। त्यति मात्रै पनि होइन। अहिले जुन प्रश्न तपाईँले गर्नुभयो त्यो प्रश्नको बारेमा हेर्दाखेरिमा अहिले यो सङ्कटको लागि हाम्रा दुईटा छिमेकीहरूले, भारतले र चिनले को विश्वका धेरै राष्ट्रहरूलाई सहयोग गरेको देखिन्छ। भारतले ब्राजिललाई सहयोग गरेको छ, इजरायललाई सहयोग गरेको छ, पोर्चुगललाई सहयोग गरेको छ। अझ ब्राजिलका राष्ट्रपतिले त हिजो भन्नुभयो कि भारतले दिएको सामान हनुमानजीले रामायणमा यो बुटी ल्याउँदाखेरि जस्तै त्यति नै उद्धार भएको छ ब्राजिलको भन्नुभयो। हामीले हाम्रो निकटको छिमेकीबाट त्यो सहयोग किन पाउन सकेनौँ? चिनबाट ल्याउने भनियो, चिनबाट निजी क्षेत्रबाट ल्याउने, सरकारी स्तरबाट लिएर आउने, दुईटा सरकारहरू मिल्ने हामीले भनेर चाहिँ हामीले कुरा गऱ्यौँ। र चिनबाट अमेरिकामा गएको छ, जर्मनीमा गएको छ, विश्वका धेरै देशहरूलाई चिनले यो सामान पठाएको छ, नेपालमा किन आउन सकेन?
तर सरकारले यहाँकै प्रश्नमा चाहिँ सरकारले भनिराखेको चाहिँ अब चीनमा पनि सामानको अभाव छ, त्यस कारणले गर्दाखेरि विकसित देशहरूले बढी बढी पैसा तिरेर त्यहाँबाट लैराखेको अवस्था छ, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ ल्याउनको लागि गाह्रो भइराखेको छ, तर हामी चाहिँ पहल गरिराखेका छौँ भन्ने जवाफ आउँछ नि। त्यसमा चाहिँ कतिको अर्थपूर्ण छ, त्यो कतिको महत्त्वपूर्ण छ, के छ?
होइन, द्विपक्षीय सम्बन्धमा नेपालको भारत र चिनको सम्बन्धमा पैसाको महत्त्व छैन, विश्वासको आवश्यकता छ। दुईटा छिमेकीहरूको नेपालमाथि पत्यारको आवश्यकता छ। त्यो आवश्यकताले आजको दिनसम्म विगतमा धेरै ठुल्ठुला सङ्कटहरू परेको बेलामा धेरै ठुल्ठुला अस्चिलोहरू नेपालमा परेको बेलामा मेरो आफ्नै अनुभव छ, भारतले र चिनले आफ्नो प्रचलित व्यवस्थालाई तोडेर, आफ्नो प्रचलित बाध्यतालाई तोडेर नेपाललाई सहयोग गरेको अनुभव मेरो आफ्नै छ। त्यस निम्ति पैसाको प्रश्न होइन, प्रश्न हो हाम्रो डिलिङ भएन, हाम्रो त्यो सम्बन्ध भएन। हामीले अहिले कोरिया र जापानले विश्वका धेरै देशहरूलाई पठाएका छन्, ती देशहरूले नेपाललाई किन गरेनन्? जापानले को सँगको हाम्रो 1955मा दौत्य सम्बन्ध भएदेखि हिजोसम्मको अवस्था हेर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने जापानले निरन्तर नेपाललाई अस्चिलो परेको बेलामा सहयोग गरेको छ, जवाफमा केही पनि मागेको छैन। त्यस्तो मित्र राष्ट्रले पनि यो बेलामा हामीले सहयोग किन लिन सकेनौँ? कोरियाबाट किन लिन सकेनौँ? भारतबाट, चिनबाट किन लिन सकेनौँ? त्यस निम्ति यसको कुरा के हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भएको छ, हामी कमजोर भएका छौँ, हामी विश्वबाट एक्लिएका छौँ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनमा त्रुटि छ। तर त्यो त्रुटिलाई सच्याउन अहिले पर्यो। मैले अघि सुरुमा भने प्रधानमन्त्रीजीले आफूलाई राष्ट्रिय नेतृत्वमा प्रतिस्थापित गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँ राष्ट्रिय नेता भएर यो सङ्कटबाट मुलुकलाई पार पारेर इतिहासमा आफ्नो नाम सुरक्षित राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, निर्णय उहाँले गर्ने।
म अहिले विषयान्तर गर्न चाहेँ। अब यहाँले अहिले आधारभूत आपूर्तिको कुराहरू, आधारभूत स्वास्थ्य सामग्रीको आपूर्तिको विषयमा यहाँले जानकारी गराउनुभयो। त्यसको अलावा चाहिँ अब लकडाउन पछिको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ र त्यसमा चाहिँ त्यसपछि निम्तन सक्ने प्रभावको विषयमा अथवा नेपालमा पर्न सक्ने प्रभाव र त्यससँग कसरी हामीले समन्वय गर्ने, अनुकूलन कसरी हुने त्यसमा, यो विषयमा चाहिँ के छ? अब लकडाउन पछिको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अब यो अत्यन्तै गम्भीर कुरा तपाईँले उठाउनु भयो। लकडाउन कहिले सकिन्छ थाहा छैन, तर चाँडै नै सकिएला भन्ने आशा गरौँ। लकडाउन सकिने बित्तिकै देशमा आर्थिक समस्या, राजनीतिक समस्या, सामाजिक समस्या, अनेक किसिमका अन्तर्राष्ट्रिय सम्बन्धको समस्या, अनेक किसिमका समस्याहरू एकैचोटि ओहिरिनेवाला छन्। आर्थिक अवस्था हाम्रो कमजोर हुने जानेछ, किनभने जुन मुलुकको लाई गृह उद्योगको समयमा पनि रिमिटेन्सले जोगाएर राखेको थियो, ती श्रमिकहरूको अवस्था खराब भएको छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा असर परेको हामीले कुरा गरिसक्यौँ। सामाजिक स्थिति पनि हाम्रो कमजोर हुने अवस्थामा छ, किनभने मानिसहरू लकडाउनमा बसेका छन्, आर्थिक अवस्था खराब भएको छ, कमाएर खान बन्द भएको छ। त्यो अवस्थामा मानिस एक्लै बसेको छ, मनोवैज्ञानिक समस्याहरू पर्न खोजेका छन्। ती सबै समस्याहरू एकैचोटि आउनेछन्। बजारमा सारा मानिस बजारमा जानेछन्, पसलमा सामानहरू प्राप्त हुने छैन, सबै मानिसहरू सडकमा जानेछन्, सडकको अवस्थामा प्रश्न उठ्नेछ। त्यस निम्ति सबै समस्या आउने भएको हुनाले सरकारले आजै सोच्नु पर्यो कि आजको सङ्कट समाधान गर्नलाई जति हम्मे हम्मे हामीलाई भएको छ त्योभन्दा निकै कठिन अवस्था भोलि यो लकडाउन समाप्त भएपछि हुनेवाला छ। त्यसलाई कसरी समाधान गर्छु भन्नुको निम्तिमा प्रधानमन्त्रीजीले आफ्ना कमजोरीहरूलाई छिटो केलाएर छिटो उहाँले त्यसको निम्तिमा व्यवस्था गर्नु पर्यो र त्यो सङ्कटलाई समाधान गर्नु पर्यो। अन्यथा जुन
पूर्व परराष्ट्र मन्त्रीको रूपमा, त्यस्तै गरी यहाँ आफै पनि परराष्ट्रको जानकार हुनुहुन्छ, यो विषयमा चाहिँ त्यो रूपमा चाहिँ के के सुझाव दिन चाहनु आजको दिनमा लकडाउन पछिको अवस्था निर्माण हुन सक्ने समस्याको सन्दर्भमा चाहिँ सरकारले बुदागत रूपमा यहाँले बताइदिनु पर्यो के के गर्नुपर्छ आजको दिनमा। हिजोको दिनमा यो मूल्याङ्कनमा अथवा अनुमानमा कमी हुँदै गर्दाखेरि आजको अवस्थाको स्वास्थ्य सामग्रीको अभाव भइराखेको भन्ने कुरा छ। अब आजको दिनदेखि हामीले यो लकडाउन पछिको अवस्था यस्तो आउँदैछ, त्यस कारणले यो यो गर्नुपर्छ भनेर के के छ सुझाव बुदागत रूपमा?
पहिलो कुरा प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति प्राप्त गर्नु पर्यो। राष्ट्रिय सहमति प्राप्त गरेर हामीले हाम्रो प्रशासनलाई चुस्त बनाउनु पर्यो। त्यसको निम्तिमा निकै ठुलो साहस देखाउनु पर्ने आवश्यकता छ। दोस्रो कुरा उहाँले आफ्नो टिममा पुनर्विचार गर्नु पर्यो। तेस्रो कुरा उहाँले बजारमा जुन आपूर्तिको समस्या हुनेवाला छ त्यो आपूर्तिको समस्यालाई तत्काल समाधान गर्ने मेकानिजम तयार पार्नु पर्यो। पाँचौँ कुरा स्वास्थ्यको जुन समस्या हामीले भोगिसक्यौँ त्यसलाई समाधान गर्नको निम्तिमा प्रशासनिक संयन्त्रलाई र कोअर्डिनेसनलाई विचार गर्नु पर्यो। त्यस अर्को कुरा, हाम्रा दुईटा छिमेकीहरूसँगको सम्बन्ध जुन बिग्रिएको अवस्था देखिएको छ, विश्वासको कमी देखिएको छ, सहयोगको चाहना पनि देखिएको छैन, त्यसमा सुधार गर्नु निम्तिमा तत्काल पाइला सार्नु पर्यो। अर्को कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध हिजोको रहनेवाला छैन, अन्तर्राष्ट्रिय द्वन्द्व बढ्नेछ, नेपालको भूसामरिक महत्त्व अझ बढ्नेछ र हामीमाथि चुनौतीहरू थपिनेछन्। त्यो समाधान गर्नको लागि प्रधानमन्त्रीजीले जनताको सामूहिक विवेकबाट पाएको आडलाई, भरोसालाई, विश्वासलाई सदुपयोग गर्नु पर्यो। त्यसको भन्नुको अर्थ के हो भने म मेरा मान्छेबाट होइन, मेरो आफन्तहरूबाट होइन, चन्दादाताहरूले बाट होइन, पद किन्ने व्यक्तिहरूबाट होइन, देश चलाउने व्यक्तिहरूबाट, देशलाई सामूहिक विवेकबाट अगाडि बढाउन सक्ने क्षमता भएका प्रतिभाशाली युवाहरूबाट म अगाडि बढ्छु भनेर उहाँले निर्णय गर्नु पर्यो र साहसका साथ अगाडि बढ्नु पर्यो। अन्यथा हामीले विश्व इतिहासमा यस्ता महाविपत्तिहरू आएपछिको अवस्था देखेका छौँ, त्यो अवस्थाहरू अनुकूल हुने छैनन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। उहाँसँग लकडाउन पछिको अवस्था र त्यससँग तारतम्य मिलाउनको लागि नेपाल सरकारले गर्नुपर्ने काम र आजको दिनमा पनि कतै न कतै हामीले हाम्रा छिमेकीबाट पर्याप्त मात्रामा सहयोग नपाइराखेको अवस्थामा के हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा संवाद गर्दै थियौँ। उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे र उहाँसँग हामीले गरेको संवाद यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने पालो जनचेतनात्मक सामग्रीको रहेको छ। यो रिपोर्ट अबको क्रममा।
कोरोना भाइरस के हो? कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो जसको कारण पशुहरू वा मानवहरू बिरामी हुन सक्छन्। मानिसमा धेरैजसो कोरोना भाइरसको कारण रुगा खोकीदेखि मार्स र सार्स जस्ता रोग लाग्ने गरेको छ। अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने रोगलाई कोरोना भाइरस रोग अर्थात् कोभिड-19 भनिन्छ। कोभिड-19 के हो? कोभिड-19 भनेको अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने एक सङ्क्रामक रोग हो जुन पहिलो पटक चीनको वुहानमा देखिएको थियो। कोभिड-19 का लक्षणहरू के के हुन्? कोभिड-19 का सबैभन्दा बढी देखिएको लक्षण ज्वरो, थकाइ महसुस हुनु र सुक्खा खोकी हो। केहीमा शरीर दुख्ने समस्या पनि देखिएको छ भने केहीमा सास फेर्न समस्या हुने, पखाला लाग्ने समस्या पनि देखिएको छ। यी भनेका मध्यम खालका लक्षण हुन्, बिस्तारै देखिन थाल्छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार झन्डै 80% बिना कुनै उपचार नै सामान्य जीवनमा फर्किएका छन्। 6 मध्ये 1 कोभिड-19 संक्रमित निकै गम्भीर प्रकृतिका हुन्छन्। ज्येष्ठ नागरिक, उच्च रक्तचाप, मुटु सम्बन्धी समस्या भएका, मधुमेहबाट ग्रसित बिरामीले निकै सतर्क हुन आवश्यक छ। कोभिड-19 कसरी फैलिन्छ? कोभिड-19बाट संक्रमितको सम्पर्कमा आउँदा कोरोना भाइरस सर्न सक्छ। मुख्य गरी संक्रमित व्यक्तिले खोक्दा एकबाट अर्को व्यक्तिमा यो रोग सर्छ। यदि कोरोना भाइरस बाहिरी सतहमा छ भने त्यस्तो सतहमा हामीले छुँदा पनि भाइरस सर्न सक्छ। आँखा, नाक, मुखबाट नै भाइरस हामीमा आउँछ। त्यसकारण बिमार व्यक्तिभन्दा 1 मिटर दूरीमा आफूलाई राख्नुपर्छ र घरबाट बाहिर निस्किने गर्नु हुँदैन। कोभिड-19 हावाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो हावाबाट भन्दा पनि श्वास प्रश्वासको क्रममा बाहिरिने थुकका थोपाको सम्पर्कमा आउँदा सर्ने गरेको देखिएको छ। के कोभिड-19 लक्षण नै नभएको व्यक्तिबाट पनि सर्न सक्छ? लक्षण नै नभएको व्यक्तिमा सर्ने सम्भावना निकै न्यून भए पनि मध्यम खालका लक्षण भएका व्यक्ति र गम्भीर प्रकृतिका कोभिड-19 का बिरामीबाट भने सर्न सक्छ। त्यसकारण उनीहरूको नजिक जाँदा व्यक्तिगत सुरक्षाको उपकरण लगाएर मात्र नजिक जानु अत्यावश्यक छ। के कोभिड-19 दिशाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो सम्भावना निकै कम देखाएको छ, तर दिसा पिसाबपछि हामीले हाम्रो हात राम्रोसँग धुनु अत्यावश्यक छ। कोभिड-19बाट आफूलाई कसरी सुरक्षित राख्ने? 1. बारम्बार आफ्नो हातलाई साबुन पानीले राम्रोसँग धुने र सेनिटाइजर लगाई आफ्नो हात रगड्ने, किनकि
साबुन पानी र सेनिटाइजरको प्रयोगले कोरोना भाइरसलाई मार्छ। 2. जुन व्यक्ति खोकिरहेको छ उसँग 1 मिटरभन्दा बढीको दूरीमा रहने, किनकि रुघाखोकी पनि कोरोनाको लक्षण हो र यदि यस्तो व्यक्तिले खोक्दा यदि तपाईँ 1 मिटरभन्दा कमको दूरीमा हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्ने सम्भावना निकै बढी हुन्छ। बिरामीले खोक्दा निस्किने थुकका थोपाले नै भाइरस सरिरहेको छ। 3. सकेसम्म आफ्नो हातले नाक, मुख र आँखा नछुने, किनकि हातले विभिन्न स्थानलाई छुन्छ। भाइरस भएको स्थानलाई पनि हातले छोएको हुन सक्छ। यदि भाइरस तपाईको हातमा आयो र त्यही हातले आफ्नो नाक, मुख र आँखा छुनुभयो भने भाइरस तपाईको शरीरभित्र पस्न सक्छ। 4. खोक्दा जहिले पनि आफ्नो नाक र मुखलाई रुमालले छोप्ने, किनकि कोरोना भाइरस सर्ने मुख्य कारण नै संक्रमितले अस्वस्थ तरिकाले खोक्दा हुने हो। संक्रमित व्यक्तिले खोक्दा यदि स्वस्थ व्यक्ति 1 मिटरभन्दा कमको दूरीमा भए उसलाई त्यही बेला नै सर्न सक्छ। यदि भाइरस बाहिरी सतहमा रह्यो अनि कसैले त्यस ठाउँमा आफ्नो हात लग्यो अनि उसको हात हुँदै नाक, आँखा र मुख मार्फत उक्त भाइरस शरीरमा पस्न सक्छ। 5. घर बाहिर अनावश्यक रूपमा नजाने, किनकि यदि तपाईँ संक्रमित हुनुहुन्छ भने तपाईले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ र यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्न सक्छ। यदि तपाईलाई ज्वरो, रुगा र सास फेर्न कठिन भयो भने चिकित्सकको सुझाव लिई निर्देशनको पालना गर्नुहोस्। 6. यदि तपाईँ कोही मधुमेह, मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने कोभिड-19 को महामारीले ग्रसित सहर वा गाउँमा पनि नजाने, किनकि युवा र स्वस्थ व्यक्तिलाई भन्दा बढी जोखिम हृदय रोग, मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, उच्च रक्तचाप अनि क्यान्सरबाट पीडितलाई छ। त्यसकारण सतर्क र सजग बनौँ।
दर्शकवृन्द, जनचेतनात्मक यो सामग्रीपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। यस कार्यक्रममा हामी लगातार यहाँहरूलाई विभिन्न विषय विज्ञहरूसँग संवाद गर्दै अहिले निर्माण भइरहेको परिस्थितिको विषयमा विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ र त्यसको साथसाथमा हाम्रा संवाददाताहरू मार्फत देशभरको अवस्था के छ भन्ने विषयमा जानकारी पनि प्रस्तुत गरिराखेका छौँ। त्यस्तै गरी यहाँहरूलाई पछिल्लो समय यो लकडाउनको कारणले गर्दाखेरि र कोरोनाको प्रभावको कारणले गर्दाखेरि देशमा परिराखेको आर्थिक, सामाजिक, मनोवैज्ञानिक, सांस्कृतिक, राजनैतिक र अन्तर्राष्ट्रिय सम्बन्धका विविध क्षेत्रमा परिराखेको प्रभाव र त्यसबाट निस्कनको लागि हामीले गर्नुपर्ने काम, सरकारले लिनुपर्ने निर्णय र नागरिकहरूले यो समयमा सरकारप्रति देखाउनु पर्ने ऐक्यबद्धता के हो, कसरी गर्नुपर्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष हामीले लगातार प्रस्तुत गरिराखेका छौँ। र आज लकडाउनको 18औं दिनसम्म आइपुग्दाखेरि बिस्तारै विभिन्न समस्याहरू पनि देखिन थालेको छ। सरकारले त्यसअनुसार काम पनि गरिराखेको छ। यद्यपि यो समयमा र यो बीचमा सरकार जसरी अगाडि बढ्नुपर्ने थियो त्यो विषयमा पनि विभिन्न प्रश्नहरू उठिराखेका छन्। यद्यपि सरकारको तर्फबाट जे गरिराखेको छ सरकारले त्यो ठिक रहेको र आम नागरिकलाई सुरक्षित गर्नको लागि कुनै पनि कसर बाँकी नराख्ने भन्ने कोणबाट पनि सरकारले आफ्ना अभिव्यक्तिहरू अभिव्यक्त गरिराखेको छ र विभिन्न माध्यमबाट प्रस्तुत पनि गरिराखेको छ। यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ कि देशभर रहेका हाम्रा संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो अवस्था, त्यस्तै गरी लकडाउनको प्रभावकारिता, राहत वितरणको प्रभावकारिता र श्रमिकहरूको समस्या, कृषकहरूको समस्या यस कार्यक्रम मार्फत हामी लगातार प्रस्तुत गरिराखेका छौँ। अहिलेसम्मको अवस्था बताउनु पर्दाखेरि परीक्षणको अवस्था निकै व्यापक रूपमा अगाडि बढाउनु पर्ने भनेर विभिन्न विज्ञहरूले बताइराखेका छन्। WHOले नै त्यो भनिराखेको छ। यद्यपि सरकारले भने प्रत्येक जति नेपालको जनसङ्ख्या छ त्यति नै मात्रामा चाहिँ परीक्षण गर्न नसकिने र जो आशंका लागेर अस्पतालमा आउँछन् उनीहरूलाई चाहिँ परीक्षण भइराखेको र त्यो चाहिँ व्यापक रूपमा अगाडि बढ्ने र जसलाई आशंका, सरकारलाई आशंका लाग्छ ती व्यक्तिहरूलाई पनि आफूहरूले परीक्षण गर्ने, त्यसमा कुनै कमी नरहेको भन्ने कोणबाट पनि कुरा आइराखेको छ। र पछिल्लो तथ्याङ्क स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म 2895 को परीक्षण गरिएको छ भने 9 जना सङ्क्रमित देखिएका छन्। एकजनालाई निको भइसकेको छ, उहाँ निको भएर सामान्य जीवनमा फर्किसक्नु भएको छ भने बाँकी 8 जनाको चाहिँ उपचार भइराखेको छ। यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र हामी यति बेला UAE मा रहनुभएका नेपाली नागरिकहरूको अवस्थाको विषयमा संवाद गर्ने प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भएपछि उहाँसँग हामी जोडिनेछौँ र उहाँसँग हामी जोडिनेछौँ। अहिलेसम्मको तथ्याङ्कमा यहाँहरूलाई जानकारी गराइराखेको छु र अहिलेसम्म 117 नागरिकलाई आइसोलेसनमा राखिएको छ। त्यस्तै गरी 2886 जो सङ्क्रमण देखिएको आशंकामा उहाँहरूलाई पनि परीक्षण गरिएको थियो, तर उहाँहरूलाई चाहिँ सामान्य अवस्थामा रहेको भनेर बताइएको छ र उहाँहरूमा त्यो सङ्क्रमणको कुनै पनि देखिएको छैन, सङ्क्रमण देखिएको छैन। यहाँहरू समक्ष हामी लगातार जानकारी गराइराखेका छौँ र देशभर रहेका विभिन्न माध्यमबाट र हाम्रा संवाददाताहरू मार्फत पनि लगातार खबर सम्प्रेषण गरिराखेका छौँ र खबर सम्प्रेषण गरिराखेकै क्रममा देशमा यो अवस्थामा निर्माण भएको परिस्थितिको विषयमा पनि यहाँहरू समक्ष हामीले खबर प्रस्तुत र यति बेला हामीसँग युएईबाट नरेश सेन हाम्रो सम्पर्कमा आउनुभएको छ। नरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, thank you for having me.
उहाँ एनआरएन युएईको सचिव पनि हुनुहुन्छ। के छ अहिले युएईमा रहेका नेपाली नागरिकहरूको अवस्था के रहेको छ?
विश्वभरका नागरिकहरूको अवस्था जस्तो छ त्यस्तै छ अहिले पनि, साइकोलोजिकल्ली विक होइन। अनि त्यस पछाडि हजुरको चाहिँ नेपाल गभर्मेन्टसँगको हेल्पको एक्सपेक्टेसन, अनि त्यही माथि चाहिँ अस्ति हजुरको सर्वोच्च अदालतले जुन एउटा जारी गर्यो त्यसको पोजिटिभ एक्सपेक्टेसनमा नेपालीहरू नेपाल जानको लागि बसिरहेका छन्।
भनिसकेपछि यहाँले जुन नेपाली नागरिकहरू कतिको सङ्ख्यामा चाहिँ अहिले नेपाली नागरिकहरू त्यहाँ उद्धारको पर्खाइमा रहेका छन्?
त्यो जस्तो त्यस्तरी एक्ज्याक्ट डेटा चाहिँ हुँदैन कतिजना नागरिकहरू उद्धारमा छन् भनेर, किन भन्दाखेरि यहाँ हजुरको चाहिँ डेटाहरू सेन्ट्रलाइज हुन्छ है। जति पनि टेस्टहरू हुन्छ ती टेस्टहरू चाहिँ हजुरको यहाँको चाहिँ डिजिज प्रिभेन्सन कन्ट्रोल सेन्टरमा जान्छ। अनि उनीहरूले नै कतिजना मान्छेहरू छन् के छन् जस्तो त्यो चाहिँ हजुरको एउटा डिप्लोमेटिक रिलेसनका आधारमा नेपाल एम्बेसीसँग मात्रै हुन्छ त्यो डेटाहरू। हामी एज अ जनरल पब्लिकसँग ती डेटाहरू हुँदैन।
भनिसकेपछि अहिले अब यहाँहरू सङ्गठनमा चाहिँ आइराखेको गुनासो चाहिँ के के रहेको छ? त्यहाँ रहेका नागरिकहरूले, जो नेपाली नागरिकहरू त्यहाँ रहनुभएको छ, उहाँहरूले यहाँहरू समक्ष गरिराखेको गुनासो अथवा उहाँहरूलाई परिराखेको समस्या, त्यसलाई सम्बोधन गर्नको लागि यहाँहरूले गरिराखेको प्रयास के छ, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ यो युएमा इमिरेट्स छ, सातवटा इमिरेट्समा हरेक इमिरेट्समा एक एकजना अकाउन्टेबल पर्सन छ हामीहरूको। अनि त्योसँग चाहिँ हजुरको 3-4 जना मान्छेहरू हरेक हरेक क्षेत्रमा हामीले लागिरहेछौँ। अब हामीसँग डेटा कलेक्सनको चाहिँ अब मेन सोर्स अफ इन्फर्मेसन भनेको डाइरेक्ट कन्ट्याक्ट, अनि त्यस पछाडि फेसबुक अनि वाट्सएपहरूबाट कन्ट्याक्ट भइरहेको छ। जस्तै अब मैले चाहिँ अबुधाबी एरिया हेरिरहेको छु, म चाहिँ अबुधाबी एरियामा रेस्पोन्सिबल छु। अब मेरो मात्रै डेटा हेर्नुहुन्छ भने मसँग लगभग हजुरको 200 प्लसको हाराहारीमा डेटा छ। अब त्यसमा मेजोरिटी हेर्नुहुन्छ भने के छ भने जस्तो अब कतिपय साथीहरू चाहिँ रिजाइन गरेर बस्नुभएको छ, कतिपय साथीहरूको भिजा क्यान्सलेसन भइसकेको छ, कतिपय साथीहरूलाई चाहिँ हजुरको अब अहिले हालसालै चाहिँ गभर्मेन्टले एउटा ल यहाँ के निकालेको छ भने पहिले यो ल थिएन, अहिले चाहिँ यदि कम्पनीहरूले चाहेको खण्डमा अनपेड लिभमा राख्न सकिने चाहिँ हजुरको प्रावधान बनाएको छ। अनि त्यस पछाडि अनपेड लिभ मात्रै नभएर अहिले खाइपाइ आएको जुन सुविधा छ त्यसमा पनि रिडक्सन गरेर नयाँ कन्ट्र्याक्ट गरेर राख्न पाउने अधिकार चाहिँ कम्पनीलाई दिएको छ। त्यसले गर्दाखेरि अब एकातिर हजुरको कम्पनीको सर्भाइभलको पनि क्वेसन हुन्छ, भोलि त कम्पनी त बाँच्नु पऱ्यो नि त होइन, भोलि त कम्पनी बाँच्यो भने त्यसले चाहिँ फ्युचर जब क्रिएसन गर्ने हो। अनि त्यस पछाडि हजुरको चाहिँ आफ्नो इकोनोमी प्लस गभर्मेन्टको चाहिँ इकोनोमीमा कन्ट्रिब्युट गर्ने हो। त्यसकारण उनीहरूलाई पनि त्यो बाध्यता छ, जसरी पनि सर्भाइभ गर्नु पऱ्यो, सर्भिस दिनु पऱ्यो। अनि यतातिर हामी एज अ वर्कर हामी पनि सर्भाइभ हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हजुरको अनपेड लिभमा बसेका साथीहरू धेरै छन्। अनि जबलेस जस्तो अब चाहिँ अब भिजिटमा आए साथीहरू घुम्नको लागि होइन, अन्य अन्य कारणले घुम्नको लागि आए, अब यहीँ स्टक भएका छन्। उहाँहरूसँग न बस्ने ठाउँ छ, न चाहिँ हजुरको खाना खाने ठाउँ छ। मेजोरिटी हजुरले चाहिँ मसँग भएको 200 प्लस जुन डेटा छ त्यसमा हजुरले पर्सेन्टेजका आधारमा भन्दाखेरि 80 to 85% पर्सेन्टेज नेपालीहरू नेपाल जान खोजिरहेका अवस्थामा छन् र एकदम न्यून सङ्ख्यामा छ। जस्तो अब हजुरको चाहिँ स्पेसल्ली कतिपय साथीहरू स्टुडेन्ट भिसामा आएको स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ। अनि जुन भिजिटमा आउनुभएको छ, अल्पत्र हुनुभएको छ, उहाँहरूलाई हामीले चाहिँ अहिले हामीले गर्न सक्ने भनेको खानपिनको व्यवस्था, उहाँहरूको खानपिनको व्यवस्थामा हामीले चाहिँ अहिले कन्ट्रिब्युट गरिरहेको छौँ। अनि त्यस पछाडि साइकोलोजिकल काउन्सिलिङमा पनि हाम्रो चाहिँ फोकस छ। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि हजुरको 75% रोगहरू विक विक थटका आधारमा चाहिँ लाग्छ होइन। जब हामी चाहिँ थट पोजिटिभ बनाउँछौँ त्यस पछाडि हाम्रो बडी भनेको त आफैमा एउटा ल्याब हो, यो आफैले चाहिँ पोइजन क्रिएट गर्ने कि हजुरको चाहिँ अमृत क्रिएट गर्ने भन्ने त हाम्रो थटमा भर पर्छ। अब एकातिर हाम्रो चाहिँ यो साइकोलोजिकल काउन्सिलिङ अनि अर्कोतिर चाहिँ फुड र सप्लाइजहरूमा चाहिँ सपोर्ट।
अब यहाँहरूले गरिराखेको कामको विषयमा, प्रयासको विषयमा, पहलको विषयमा त जानकारी गराउनु भयो। नेपालको कूटनीतिक नियोग जो त्यहाँ युएलाई हेरिराखेको छ, उहाँहरूले के गरिराख्नु भएको छ, उहाँहरूको प्रयास के छ? त्यहाँ रहेका जो नेपाली नागरिकहरू छन्, अब अहिले त देशभित्र भित्राउन सक्ने अवस्था नरहेको भन्ने कुरा पनि आइराखेको छ। नेपालभित्रकै कुरा गर्दाखेरि नेपालभित्रबाट एक ठाउँबाट अर्को ठाउँमा पठाइराखेको अवस्था पनि छैन, पुरै लकडाउनकै अवस्थामा छ। भनिसकेपछि कूटनीतिक नियोगको प्रयास चाहिँ के छ?
नेपालको कूटनीतिक नियोगले नेपालसँग चाहिँ हजुरको एउटा रिलेसन राख्छ अनि त्यस पछाडि यहाँको गभर्मेन्टसँग रिलेसन राख्छ। जस्तै अब कूटनीतिक नियोग भनेको हाम्रो चाहिँ नेपाल एम्बेसी हो होइन। नेपाल एम्बेसीसँग हजुरको लिमिटेड सोर्सेसहरू छ। नेपाल एम्बेसीले सिधै चाहिँ यहाँको गभर्मेन्टलाई ल मेरो मान्छे हस्पिटलमा छ, तिमीले त्यो मान्छेलाई हस्पिटल लैजाऊ भन्न मिल्दैन, त्यो उसको चाहिँ दायराभित्र पर्दैन। अब हामीले नेपाल एम्बेसीलाई बारम्बार रिक्वेस्ट गरेको भनेको के हो भन्दाखेरि यहाँबाट नेपाल जान चाहने नेपालीहरूलाई चाहिँ नेपालसम्म लाने व्यवस्था गर्नुपर्छ। त्यो नेपाल सरकारको जिम्मेवारी हो। नेपाल सरकारले हामीसँग चाहिँ त्यत्रो सैनिक हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, नेपाल सरकारले चाह्यो भने 10 दिनमा चाहिँ हामीले वुहानको जस्तो हस्पिटल बनाउन नसकौँला, 10 दिनमा हामीले टेन्ट बनाउन सक्छौँ। यहाँबाट लिएको मान्छेहरूलाई टेन्टमा क्वारेन्टाइनमा राखेर अनि त्यसपछि हामी उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो एरियामा जाने व्यवस्था गर्न सक्छौँ। र अर्को यहाँ हामी कहाँ बुद्धिजीवी वर्ग के छ भने भोलि त 5 लाख नेपालीलाई कहाँ हाल्ने, 3 करोड नेपालीलाई कहाँ हाल्ने कुरो त्यो होइन नि त, सबै नेपाली जाँदैन नि होइन। यहाँबाट लाने बेलामा तपाईँको चाहिँ कोभिड पोजिटिभ छ कि छैन त्यो टेस्ट गर्न सकिन्छ। अनि त्यस पछाडि त्यो टेस्ट हो, हामीलाई पनि के थाहा छ भन्दाखेरि हामी मरिहाल्दैनौँ, ठिक छ होइन। अनि तपाईँको चाहिँ यो उसको के अरे कोरोनाको इन्क्युबेसन पिरियड पनि लामो छ, 2 देखि 14 दिन हुन्छ, कसैको त्यो भित्र पनि देखा नपर्न सक्छ। जस्तो मैले अब यहाँ कोभिड टेस्ट गरेँ, मेरो चाहिँ नेगेटिभ आयो, त्यसको 4 दिन पछाडि फेरि पोजिटिभ आउन सक्छ, त्यो हामीलाई पनि थाहा छ। त्यसकारण यहाँबाट जति सक्यो चाँडो यहाँबाट यहाँ दुःख पाएको नेपालीहरूलाई लिएर जानुपर्छ। एउटा कुरा के हुन्छ भने उहाँहरूलाई रिलिफ हुन्छ, अनि अर्को कुरा म चाहिँ जान पाउँछु। मेरो अहिलेको समस्या, अहिलेको समय भनेको के हो भन्दाखेरि हजुरको एउटा गाइडेन्स, प्यारेन्टल ब्राकेटिङ भनेर भन्छ नि, म मेरो आमाको काखमा सुरक्षित छु भन्ने त्यो बच्चालाई फिल भयो भने त्यो बच्चा मजासँग सुत्छ हो। यदि कोठामा कोही पनि मान्छे छैन भने बच्चा 5 मिनटमा उठ्छ। किन उठ्छ भन्दाखेरि म सुरक्षित छैन, मेरो प्यारेन्ट छैन भन्ने फिल हुन्छ। अहिले हामी नेपालीलाई ठ्याक्कै त्यही भएको छ होइन। एटलिस्ट गभर्मेन्टले हामीलाई
अवश्य पनि यहाँहरूले जसरी त्यहाँ प्रयास गरिराख्नु भएको छ र यहाँहरूको विषयमा चाहिँ हामी पनि यहाँहरूले जस्तै आफ्ना नागरिकहरूलाई राज्यले त्यो अभिभावकत्व प्रदान गर्नुपर्दछ र सैद्धान्तिक मात्र होइन, व्यावहारिक रूपमा पनि त्यो महसुस पनि गराउनु पर्दछ। जसरी यहाँहरूले माग गरिराख्नु भएको छ त्यस्तै तरिकाले यो देशभित्रै नै क्वारेन्टाइन निर्माण गरेर हुन्छ, के गरेर हुन्छ, जसरी चाइनाबाट विद्यार्थीहरूलाई ल्याउनको लागि जुन पहल गरिराखेको थियो हिजोको दिनमा, त्यस्तै तरिकाले देशका विभिन्न स्थानमा अल्पत्र परिराखेका नेपाली नागरिकहरूको त्यो अभिभावकत्व ग्रहण गर्ने भने सरकारले हो र सरकारले नै त्यो विषयमा चाहिँ थप गम्भीर भएर सोच्न आवश्यक छ। र यहाँहरूले जुन प्रयास गरिराख्नु भएको छ गैर आवासीय नेपालीहरूको रूपमा, त्यो प्रयास पनि सराहनीय छ, त्यसलाई पनि निरन्तरता दिँदै जानुहोला, सरकारसँगको समन्वयमा त्यो काम पनि अगाडि बढाउँदै जानुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद नरेशजी। उहाँ हुनुहुन्थ्यो नरेश सेन युएईबाट र उहाँहरूले जुन राख्नु भएको छ कि नेपाली नागरिकहरू त्यहाँ अल्पत्र परिराखेको, त्यहाँ विभिन्न उद्देश्य लिएर त्यहाँ पुग्नु भएको, तर लकडाउन भइसकेपछि देशमा भित्रन नपाउनु भएको धेरै नागरिकहरू आजको दिनमा विदेशमा पनि रहनु भएको छ। उहाँहरूको माग सम्बोधनको लागि पनि सरकार थप गम्भीर हुन आवश्यक छ। सरकार भनेको नेपाल सरकार अहिलेको जुन यो महामारीको स्थितिमा पनि आफ्नो त्यो अभिभावकत्व प्रदान गर्न सक्नुपर्दछ। यदि विदेशी विभिन्न सरकारहरू, चाहे त्यो जर्मनीको होस् अथवा अमेरिकाकै किन नहोस्, नेपालमा अल्पत्र परेका पर्यटकहरूलाई यहाँबाट उनीहरू आफ्नो देशमा लैजान सक्छन् भने त्यहाँ रहेका नेपाली नागरिकहरूलाई पनि विभिन्न देशका जुनसुकै विश्वका जुनसुकै कुनामा भएका नेपाली नागरिकहरूलाई पनि विभिन्न माध्यमबाट के त्यही नै सुरक्षित तरिकाले राख्न सक्नु पर्यो। यदि होइन भने उनीहरू नेपाल आउन चाहिराखेका छन् भने उनीहरूलाई पनि नेपालमा लिएर नेपालको समाज प्रभावित नहुने तरिकाले र नेपालमा त्यो सङ्क्रमण नफैलने ग्यारेन्टी अथवा प्रत्याभूति दिएर उनीहरूलाई नेपालमा ल्याउने व्यवस्था पनि सरकारले गर्नुपर्छ र त्यो सरकारको दायित्व पनि हो, सरकारको जिम्मेवारी पनि हो। हामी यो भन्दै यहाँहरू समक्ष देश विश्वभर रहेका नेपाली नागरिकहरूका समस्याको विषयमा उहाँहरूले अहिले भोग्नु परिराखेको पीडाको विषयमा पनि यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र यहाँहरू मार्फत हामी सरकारसँग पनि त्यो जोरदार रूपमा यो आवाजहरू सरकारसँग पनि पुर्याइराखेका छौँ र सरकारका जिम्मेवार व्यक्तिहरूसँग पनि यी राखिराखेका छौँ। र अब यहाँहरूलाई हामी कोरोनाको उत्पत्तिको सन्दर्भमा हामीले तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट छ, त्यो प्रस्तुत गर्न चाहन्छौँ। यो रिपोर्ट अबको क्रममा।
चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि बिसेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ, मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भन्ने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरसबारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको सङ्क्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। Middle East respiratory syndrome MERS र severe acute respiratory syndrome SARS अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस ऊँटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन्, त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, यो रिपोर्ट थियो खास गरी कोरोना भाइरसको उत्पत्तिको सन्दर्भमा। खास गरी कोरोना भाइरस अहिले जुन देखिएको छ, यो corona virus SARS corona virus 2 यसको नामाकरण गरिएको छ। योभन्दा अगाडि सन् 2003 मा सार्स कोरोना भाइरस देखिएको थियो र त्यसपछि अहिले देखिएको भाइरसलाई जुन कोरोना भाइरस सामान्य आम बोलीचालीको भाषामा त कोरोना भन्ने बित्तिकै सबैले चिनिराखेको अवस्था छ, तर वैज्ञानिक रूपमा यसलाई चाहिँ सार्स कोरोना भाइरस 2 भनिएको छ र यो भाइरसको कारणले गर्दाखेरि विभिन्न समस्याहरू मानव स्वास्थ्यमा देखिने गरेको छ। कसैलाई उच्च ज्वरो आइराखेको छ, कसैलाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ, कसैलाई निमोनियाको समस्या देखिएको छ र जे जे देखिन्छ यही कोरोना भाइरसको कारणले गर्दाखेरि अथवा सार्स कोरोना भाइरस 2 को कारणले गर्दा लाग्ने रोगलाई कोभिड-19 भनेर भनिएको छ। कोरोना भाइरस डिजिज 2019, खास गरी 2019 मा त्यो देखिया कारणले गर्दाखेरि यसलाई 19 भनेर नामाकरण गरियो र कोरोना भाइरस डिजिज त्यसलाई चाहिँ छोटकरीमा कोभिड-19 भनेर नामाकरण गरिएको थियो। यो विषयमा यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ। पहिलो पटक यो सन् 2000 औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले सन् 2019 डिसेम्बर 31 मा यो चीनमा देखिएको हुबेई प्रान्तको वुहान भन्ने सहरमा देखियो र त्यहाँको मासु बजार जुन रहेको छ, जहाँ चाहिँ चरा, मुसा अथवा चमेरा लगायतका विभिन्न जनावरहरू, स्तनधारीहरूलाई त्यसको मासु बजार थियो। त्यो मासु बजारबाट चाहिँ यो फैलिएको आशंका अहिले गरिएको छ। तर यसलाई चाहिँ चमेरोबाट आएको भन्ने कोणबाट पनि केही तथ्याङ्कहरू आइराखेका छन् र कसैले यो चमेरोबाट होइन भन्ने कुरा पनि आइराखेका छ। कसैले चमेरो हुँदै अर्को कुनै एउटा स्तनधारी बिचमा आयो र त्यसपछि त्यो मार्फत चाहिँ फेरि मान्छेमा आयो भन्ने कुरा पनि आइराखेको छ। तर विश्व स्वास्थ्य सङ्गठनले एकिन रूपमा यो यसै गरी फैलियो भन्ने तरिकाबाट अहिले कुरा अभिव्यक्त भइराखेको अवस्था छैन र त्यो प्रमाणित भइसकेको अवस्था पनि छैन। यहाँहरूलाई हामी त्यो भइसकेपछि यहाँहरूलाई पनि जानकारी गराउनेछौँ। त्यसको अलावा अहिले कोरोना भाइरसको कारणले पश्चिमा र चीन बीचको त्यो द्वन्द्व बढिराखेको छ। विश्व स्वास्थ्य सङ्गठनलाई पनि अमेरिकाले आरोप लगाइराखेको छ। अमेरिकाले भनिराखेको छ कि विश्व स्वास्थ्य सङ्गठनले यो बीचमा चीनको पक्ष लियो, कोरोना भाइरसलाई रोकथाम र चीनमै सीमित गर्ने भन्दा पनि कोरोना भाइरसकै विषयमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै झुट बोल्यो र चीनतर्फ ऊ अलि बढी केन्द्रित रह्यो भन्ने कोणबाट अमेरिकी राष्ट्रपतिका अभिव्यक्तिहरू आइराखेका छन् र चीनले भने यो विषयमा लगातार त्यसको प्रतिवाद गर्दै आइराखेको छ। कोरोना भाइरस फैलनुमा आफ्नो कुनै भूमिका नरहेको, जुन चीनमा कोरोना भाइरस भयो बरु त्यसलाई चाहिँ रोकथाम गर्नको लागि आफ्नो सरकारले प्रभावकारी ढङ्गले काम गरिराखेको भनेर पनि चीनले अहिले जानकारी गराइराखेको छ। एक प्रकारले हेर्दाखेरि पश्चिमा र चिनिया बीच अहिले वाकयुद्ध चलिराखेको, मिडियाबाजी भइराखेको, प्रोपागान्डा चलिराखेको देखिएको छ। यो विषयमा पनि हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ, त्यो यसै कार्यक्रम मार्फत कुनै समयमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर अहिले भने डडेलधुरातर्फ यहाँहरूलाई लग्दैछौँ। डडेलधुरा स्थित संवाददाता ललित बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ललित, के छ यति बेला डडेलधुराको अवस्था, जानकारी गराउनुहोस् न। हिजोको दिनहरूमा जे देखिन्थ्यो र आजको दिनमा के परिवर्तन आएको छ कि उस्तै उस्तै छ कि के छ?
मदन, डडेलधुरामा लकडाउनमा परिवर्तन केही पनि छैन। डडेलधुरामा निकै कडा नै पारिएको छ, प्रशासनले निकै ध्यानपूर्वक हेरिराखेको छ र सुरक्षाकर्मी पनि परिचालन गरेको छ। यसै रूपमा कोरोनाको अपडेट केही कुराहरू भन्नुपर्दा डडेलधुराबाट हिजो 179 जनाको स्वाब कलेक्सन भएको छ। थ्रेड स्वाब नमुना सङ्कलन गरेर हिजो काठमाडौँ लगिएको छ, जुन क्वारेन्टाइनमा बसेका र क्वारेन्टाइन बाहिर रहेकाहरूको स्वाब सङ्कलन गरेर लगिएको छ। र आज मात्रै ऱ्यापिड टेस्टको लागि 500 किटहरू डडेलधुरा आउने भन्ने खबर हामीलाई प्राप्त भएको छ। र लकडाउन स्थानीय स्तरमा पनि केही हदसम्म कडा गरिएको छ। डडेलधुराको सदरमुकाम सुनसान भएपछि सबै गाउँतिर गएका छन् र गाउँमा पनि अहिले सुरक्षाकर्मीहरू परिचालन गरेको छ भन्ने छ मदन।
हस्, जानकारीको लागि धन्यवाद ललित। उहाँ हुनुहुन्थ्यो डडेलधुरा स्थित संवाददाता ललित बोहरा, हामीलाई डडेलधुराबाट त्यहाँको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र अहिले परीक्षणलाई व्यापकता दिने काम भइराखेको भनेर जानकारी गराउनुभयो। यहाँबाट हामी लगातार जानकारी गराइराखेका छौँ। देशका विभिन्न स्थानबाट हाम्रा संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको विषयमा पनि हामीले यस कार्यक्रम मार्फत यहाँहरू समक्ष खबरहरू सम्प्रेषण गरिराखेका छौँ र त्यसको अलावा अहिले विकसित भएको विभिन्न घटनाक्रमको विषयमा त्यसको विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ र यसले कोरोना भाइरसको कारणले गर्दाखेरि परिराखेको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक प्रभावको पनि विश्लेषण गरिराखेका छौँ। र हिजोको दिनमा यदि हामीले जति बेला चीनको वुहानमा देखिराखेको थियो र विश्व स्वास्थ्य सङ्गठनले यसको जोखिमको विषयमा विश्वलाई नै सचेत गराइराखेको थियो, त्यति बेला नै यदि हामीले त्यसको पूर्वानुमान नेपालमा पर्न सक्ने त्यसको प्रभाव को विषयलाई मध्यनजर गर्दै पूर्वानुमान गरेर त्यसअनुसारको तयारी गर्न सकेको भए सम्भवतः अहिलेको भन्दा अलिक राम्रो अवस्था हुन्थ्यो कि भन्ने कुरा पनि आइराखेको छ। यद्यपि अहिले महामारी फैलिसकेको त्यस्तो अवस्था छैन, तर पनि जसरी नेपाल सरकारले यो बीचमा आफ्नो काम कारवाहीलाई अगाडि बढाइराखेको छ त्यसमाथि पनि प्रश्न उठिराखेका छन्। यद्यपि हामी लगातार ती प्रश्नसँग केन्द्रित रहेर पनि संवाद गरिराखेका छौँ यसै कार्यक्रम मार्फत। अब यति बेला हामीसँग दिनेश गजमेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ सुनसरीबाट। दिनेश, के छ सुनसरीको अवस्था, जानकारी गराइदिनुहोस् न।
मदन, अहिले सुनसरीको अवस्था ठिकै नै रहेको छ। यो लकडाउन निरन्तर भइरहेको छ। विशेष गरेर जुन सीमा नाकाहरूलाई चाहिँ कडाइ गर्नको लागि चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था छ। हिजो मात्रै मैले सुनसरी जिल्ला अधिकारीसँग कुरा गर्दा, प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दाखेरि अहिले सुनसरी जिल्लाले चाहिँ दुईवटा रणनीति अपनाएर चाहिँ सीमा नाकालाई नियन्त्रण गर्ने भनेर अपनाएको अवस्था छ। चाहिँ भारतमा लकडाउन खुलेको अवस्थामा सुनसरी जिल्लापट्टि हुने भिडलाई नियन्त्रण गर्नको लागि सीमा नाकाहरूमै पनि होल्ड गरेर राख्न सक्ने, 1000 मानिसहरूलाई होल्ड गरेर राख्न सक्ने गरीको स्थानहरू तय गर्ने भएको छ भने अर्को जोखिमपूर्ण अवस्थामा चाहिँ धेरै घना बसोबास भएको बस्तीहरूलाई स्थानान्तरण गर्ने कि भनेर एउटा कार्यदल नै तयार गरेको अवस्था छ। र अहिले सुनसरी जिल्लामा देखिएको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका बिरामीहरूको जुन चेक जाँच छ त्यो पनि अहिलेसम्मको सबै नेगेटिभमै देखिएको छ। करिब 123 जनाको स्वास्थ्य चेक जाँच गरेकोमा, स्वाब परीक्षण गरेकोमा 123 जनाकै नेगेटिभ देखिएको अवस्था छ। सुनसरीमा भलै प्रदेश नम्बर 1 मै पनि कहीँ पनि जोखिमपूर्ण अवस्था रहेको छैन, त्यही पनि सावधानी अपनाउनु पर्ने भन्ने कुरा चाहिँ चिकित्सकहरूले बारम्बार भनिरहेको अवस्था छ। र स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय सरकारले पनि यही कुराहरूलाई दोहोऱ्याइरहेको अवस्था छ। तर लकडाउन भने अझै पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको अवस्था चाहिँ रहिरहेको छ। सीमा नाकाबाट प्रवेश
त्यो प्रभावकारी नहुनुको कारण चाहिँ यहाँले लगातार जानकारी गराइराख्नु भएको छ। यो विषयमा स्थानीय सरकारदेखि जिल्ला प्रशासन कार्यालयसँग पनि यहाँले जवाफ माग्नुभयो होला। कारण के बताइएको छ, किन प्रभावकारी हुन सकेका छैन?
कारण हामी जनताहरू नै त्यो प्रति अझै सचेत भइसकेका छैनौँ, सचेत हुन सकिरहेको छैनौँ। चिकित्सकहरूले भनिरहेका छन् यो जोखिमपूर्ण समय छ, जोखिमपूर्ण स्थान पनि हो, त्यसैले जोखिम आउन सक्छ, यसलाई हामीले सचेत हुन जरुरी छ भनेर भनिरहँदाखेरि पनि यो पब्लिकहरू नै आफै पनि अवेर हुन सकिरहेको अवस्था छैन, जसका कारण चाहिँ साँझ परिसकेपछि बजार निस्किने, घुम्न निस्किने, रमिता हेर्नको लागि निस्किने भन्ने तरिकाले बाहिर निक्लिरहेको अवस्था छ। प्रहरी प्रशासनले नियन्त्रण गर्न खोज्दाखेरि पनि उल्टै प्रहरी प्रशासनसँग झगडा हुन सक्ने अवस्था र उनीहरूले भनेको कुराहरू पनि नमान्ने अवस्थाहरू रहिरहेको छ। पब्लिक आफै अवेर हुन सकिरहेको छैनन्। र अहिले पछिल्लो समय त के भन्न थालिएको छ भने कोही एकजना मान्छे सङ्क्रमण देखिसकेपछि मात्रै अनि अलिक सचेत हुन्छन् कि भन्ने खालका कुराहरू पनि आउन थालेका छन्। यो हामीले पनि बुझ्न सकिरहेको छैनौँ, पब्लिक किन यसरी अवेर हुन सकिरहेको छैन, आफ्नो सुरक्षा किन गर्न सकिरहेको छैन भन्ने कुरा हामी आफै पनि थाहा पाउन सकिरहेको छैनौँ। तर पनि उनीहरू बाहिर निस्किँदाखेरि पनि सुरक्षा अपनाएको पनि देखिँदैन। बाहिर निक्लिरहेको छन्, बजार भिड गरिरहेको छन्, सामानहरू किन्नको लागि पनि बजारमा त्यत्तिकै भिड हुने गरेको छ। स्थानीय सरकारहरूले घरमै होम डेलिभरीको व्यवस्था मिलाउँदाखेरि पनि पब्लिकहरू चाहिँ बजार आउन छाडेको अवस्था छैन, लकडाउनको उल्लङ्घन भइरहेको।
अवश्य पनि दिनेश, लगातार यो कोरोनाको सन्दर्भमा विकसित हुने घटनाक्रमप्रति यहाँले निरन्तर नजर बनाइराख्नुहोला। हामी तपाईँसँग पुनः जोडिनेछौँ थप जानकारीको लागि। समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश गजमेर, सुनसरीबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र अहिले पनि सुनसरीबाट लगातार उहाँले जानकारी गराइराख्नु भएको छ कि आम नागरिकहरूले पनि गम्भीर रूपमा यो लकडाउनलाई नलिराखेको, त्यसको उल्लङ्घन गरिराखेको र सचेतनाको कमी भन्दा पनि त्यो जानी जानी पनि बुझ पचाउने जुन देखिएको छ, यसले पछि आफ्नो स्वास्थ्य, आफ्नो घर परिवार, त्यस्तै गरी समाज र राष्ट्रको लागि नै थप चुनौती थप्न सक्छ। त्यस कारणले गर्दाखेरि जो नागरिकहरू आजको दिनमा पनि लकडाउनको उल्लङ्घन गर्ने र खुलेआम रूपमा हिँडिराखेको जुन अवस्था देखिएको छ, यो समाज र राष्ट्रको हितमा छैन। यस्ता प्रकारका गतिविधि चाहिँ बन्द गर्नुपर्छ। यदि कसैले मान्दैन भने स्थानीय प्रशासनले यसतर्फ स्थानीय प्रशासनको ध्यान आकृष्ट हुनु पनि आवश्यक छ र उहाँहरूले त्यस्तो व्यक्तिहरूलाई काठमाडौँमा जसरी होल्ड गरेर राखिने गरिएको छ, उहाँहरूले पनि त्यस्तै गरेर होल्ड गरेर राखेर पनि विभिन्न उपाय मार्फत, यो नै उपयुक्त भन्ने होइन, तर विभिन्न उपाय मार्फत समाज र राष्ट्रलाई सुरक्षित गर्नेतर्फ स्थानीय प्रशासन, स्थानीय तह, केन्द्र सरकार लाग्नु आवश्यक छ र स्थानीय स्तरमा देखिएका यस्ता समस्याहरू स्थानीय स्तरमै सम्बोधन हुन आवश्यक छ र स्थानीय सरकार जो सङ्घीयतामा देश गइसकेपछि सबैभन्दा बढी प्रभावकारी हुने, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने भनेर बताइएको थियो, यति बेला आफ्नो प्रभावकारिता पुष्टि गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने समय पनि रहेको छ र स्थानीय सरकारले थप आफूलाई सक्रिय बनाउँदै यो प्रकारको कामहरू गर्न आवश्यक छ। अब यहाँहरूलाई हामी यो कोरोनाको यो सङ्कटको सबैजना लकडाउनमा घरमै बसिराखेको अवस्था छ, कस्तो खाने के खाने भन्ने कुरा आइराखेको पनि छ। हामीले यसै विषयमा यस विषयकै विज्ञसँग संवाद गरेका छौँ। मुख्य गरी त सिंहदरबार वैद्यखाना विकास समितिका प्रबन्ध निर्देशकसँग गरेको संवाद अबको क्रममा यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
कोरोना जुन देखिएको छ विश्वव्यापी रूपमा महामारीको रूपमा, र त्यो चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ भनिएको छ। र भाइरसको जुन भाइरसले गर्दाखेरि हुने फ्लूहरू अथवा त्यसको सङ्क्रमणबाट हुने रोगहरूको क्यारेक्टरहरू विभिन्न खालका भाइरल फ्लूहरूसँग मिल्दोजुल्दो छन्। अब तिनीहरूको जुन लाक्षणिक अवस्थाहरूलाई अध्ययन गर्दाखेरि हामीले परम्परागत रूपमा पहिला पनि तिनीहरूको उपचारहरू गरेर आएका छौँ, जस्तो सामान्य रुघाखोकीहरूदेखि लिएर अन्य जुन त्यो सिम्टमहरू लाक्षणिक कुराहरू मिल्छन् तिनीहरूको लागि हामीले उपचारात्मक किसिमले गर्नु चाहिँ गरिरहेको छौँ। तर एक्ज्याक्टली यही भाइरसको लागि यही उपचार भनेर आयुर्वेदमा त्यतिखेर न तिनीहरूको बारेमा वर्णन थिए, न तिनीहरूको विरुद्धमा यो औषधि भनेर वर्णित छ। अब बाहिर जुन कुराहरू आइरहेको छ यिनीहरूको उपचारको बारेमा, औषधिहरूको बारेमा, त्यो रूपले नभई हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले उपचारको क्रममा प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने खालका जुन जडीबुटीहरू छन्, तिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ, जो चाहिँ घर गाउँमा सहज रूपमा प्राप्त हुन्छ। तिनीहरूलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने तिनीहरूको लाक्षणिक गुणहरूलाई चाहिँ हामीले मेटाउन सहज रूपमा सक्छौँ भन्ने सम्मको हिसाबमा हामीले ती वस्तुहरू प्रयोग गर्न चाहिँ सक्छौँ, जसले हामीलाई राम्रोसँग सुविधाजनक रूपमा हामीमा क्षमत्व, व्याधि क्षमत्व पनि बढाउँछ, प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। त्यस्ता खालका जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। तथापि ती जडीबुटीहरू ठ्याक्कै तिनै भाइरसकै विरुद्धमा अथवा तिनीहरूकै एक्ज्याक्टली उपचारका औषधिहरू हुन् भनेर भन्न चाहिँ सकिँदैन। म के भन्न सक्छु भने आयुर्वेदमा यस्ता किसिमका भाइरल फ्लूहरूको जुन लक्षणसहितका रोगहरू देखा पर्छन्, तिनीहरूकोमा हामीले हामीसँग भएका एभाइलेबल जडीबुटीहरू प्रयोग गर्दाखेरि सहज रूपमा उनीहरूको व्याधि क्षमत्व बढ्छ अथवा उनीहरूमा प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ र त्यो रोग चाहिँ सहज रूपमा निको हुन सहजीकरण गर्न सक्छ भन्ने हिसाबमा हामीले ती औषधिहरू, तिनी जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। कोरोनाको, स्पेसली कोरोनाको लागि भनेर हामीले कुनै त्यस्तो किसिमको औषधिहरू उत्पादन गरेका पनि छैनौँ, होइन। तर हामीले जुन बनाएका औषधिहरू छन् तिनीहरू चाहिँ जुन भाइरस अथवा चाहिँ भाइरल इन्फेक्सनहरूमा को बेलामा तिनीहरूको रोगको लाक्षणिक उपचारको रूपमा चाहिँ विभिन्न पटक प्रयोगहरू भइआएका छन्, होइन। त्यस्ता खालका औषधिहरू हामीसँग छन् जुन प्रयोग गरिआएकै छ पहिलेदेखि नै। यसको अर्थ यो होइन कि कोरोनाको लागि स्पेसली यो औषधि हुन् भनेर हामीले त्यसलाई दाबी पनि गर्न सक्दैनौँ र ती कुरो भन्न पनि सकिँदैन। तर यो तथापि यसको औषधि नभए तापनि हामीसँग हुने गाउँघरमा सहज रूपमा पाउने जडीबुटीहरू छन्, जस्तो तुलसी भयो, असुरो भयो, रुदिलो भयो, पारिजातको पात।
दर्शकवृन्द, यहाँहरू हामी लगातार जानकारी गराइराखेका छौँ र अहिले भर्खर मात्र पनि यो समयमा के सेवन गर्ने र जसले गर्दाखेरि हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि होस् भन्ने कोणबाट हामीले संवाद गरेका थियौँ। के खानुपर्छ यस्तो समयमा, तपाईँ हाम्रो गाउँघरमै उपलब्ध सामग्रीहरू जसले गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरियोस् भन्ने विषयमा गरिएको संवाद यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब यहाँहरूलाई हामी देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा संवाददाताहरू समक्ष एकमुष्ट रूपमा संवाद गर्दैछौँ। यति बेला हामीसँग प्रदेश नम्बर 1 को झापाबाट शम्भु दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। शम्भुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग गण्डकी प्रदेशको कास्कीबाट गिरिधारी पोखरेल हुनुहुन्छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको कैलालीबाट भीम चौधरी र प्रदेश नम्बर 5 को दाङबाट गणेश आचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चारैजनालाई स्वागत छ। म शम्भुजीबाट सुरुवात गर्न चाहेँ, के छ यति बेला झापाको अवस्था?
मदनजी, अहिले झापाको अवस्थाको कुरा गर्ने हो भने अब झापामा योभन्दा अगाडि पनि मैले अपडेट गराइसकेको थिएँ। जम्मा 11 जनाको यहाँको चाहिँ स्वाब टेस्टको लागि पठाएको छ, 9 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको छ र 2 जनाको आउन बाँकी छ। त्यस्तै होम क्वारेन्टाइनमा 170 जना महिला र 852 जना पुरुषलाई राखिएको छ यो अवस्थामा भने क्वारेन्टाइनमा 10 जना महिला र 121 जना पुरुषलाई राखिएको अवस्था छ मदनजी।
गिरिधारी, के छ कास्कीको अवस्थाको विषयमा जानकारी गराइदिनुहोस् न। कास्कीमा चाहिँ अहिले के छ, परीक्षणलाई कसरी अगाडि बढाइराखेको छ, राहत वितरणको अवस्था के छ?
हजुर मदनजी, यो कास्कीमा परीक्षण चाहिँ निरन्तर भइरहेको छ, तर परीक्षण द्रुत गतिमा नभएको हो कि भन्ने यहाँ सबैलाई त्यो अनुभूति भएको अवस्था छ। राहतको विषयमा के छ भने यो गाउँपालिकाहरूले गण्डकी प्रदेशले जुन घोषणा गरेको राहत प्याकेज हो, त्यो प्याकेज नपुगिसकेको त्यो निकासाका प्रक्रिया पुरा गर्दाखेरि अलिकति ढिला भएको, तर पनि उहाँहरूले आफ्नो हिसाबले राहत वितरण गरिसकेको अवस्था छ भने पोखरा महानगरपालिकाको हकमा 2-3 दिनदेखि तीव्र गतिमा राहत बाँड्ने काम चाहिँ भइरहेको छ।
भीम, जानकारी गराउनुहोस्, कैलालीमा के छ अवस्था, परीक्षण कतिमा पुग्यो, कति सङ्ख्यामा परीक्षण भइसकेको अवस्था छ, राहत वितरण त्यस्तै गरी लकडाउनको प्रभावकारिता के छ?
विशेष गरी यो कैलालीको कुरा गर्दाखेरि कैलालीमा अहिलेसम्म चाहिँ लगभग 3600को हाराहारीमा चाहिँ यहाँ चाहिँ भारतको विभिन्न ठाउँबाट आएका लगभग झन्डै झन्डै 1.5 लाख मध्ये 3600को हाराहारीमा यहाँ चाहिँ क्वारेन्टाइनमा रहेका छन्। र हिजो मैले प्राप्त गरेको जानकारी अनुसार कैलालीमा चाहिँ भारतबाट आएका 55 जनाको चाहिँ जुन चाहिँ टेस्ट भयो, ऱ्यापिड टेस्ट, उहाँकोमा 55 जनाको रिपोर्ट चाहिँ सकारात्मक आएको छ। त्यसरी नै झन्डै जुन चाहिँ भारतबाट 11 गते यहाँ चाहिँ ठुलो सङ्ख्यामा भारतबाट यो त्रिनगर भन्सार नाका हुँदै यो चाहिँ नेपालको यो सुदूरपश्चिम लगायत नेपालको विभिन्न भित्रेका थिए उहाँहरूको चाहिँ सुरक्षाको लागि र उहाँलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि झन्डै झन्डै ठुलो सङ्ख्यामा प्रहरी खटिएको थियो र त्यो प्रहरीहरू सशस्त्र प्रहरी झन्डै 73 जनाको उहाँहरूको पनि चाहिँ किनभने त्यो 11 जना जुन चाहिँ 11 गते आएका व्यक्तिमध्ये एकजना कोरोना सङ्क्रमण भेटिसकेपछि उहाँ चाहिँ तैनात भएका सशस्त्र प्रहरीहरूलाई पनि ऱ्यापिड टेस्ट गरेको थियो, जसमा 76 जनाको चाहिँ ऱ्यापिड टेस्ट गरेकोमा उहाँहरूको चाहिँ रिपोर्ट चाहिँ सकारात्मक आएको कुरा छ।
गणेश, के छ यति बेला दाङको अवस्थाको विषयमा जानकारी गराइदिनुहोस् न। अहिले दाङको अवस्था के छ? सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः जोडिनेछौँ। जानकारीको लागि हामी तिनैजनालाई धन्यवाद दिन चाहन्छौँ। आजको लागि कार्यक्रमलाई लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइराखेका छौँ र उहाँहरू चारैजनालाई एकमुष्ट रूपमा उहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। र हाम्रो प्रत्यक्ष लाइभमा प्रदेश नम्बर 1 को झापाबाट शम्भु दाहाल जोडिनु भएको थियो। त्यस्तै गरी गण्डकी प्रदेशको कास्कीबाट गिरिधारी पोखरेल, सुदूरपश्चिम प्रदेशको कैलालीबाट भीम चौधरी र प्रदेश नम्बर 5 को दाङबाट गणेश आचार्य हाम्रो लाइभमा जोडिनु भएको थियो र उहाँहरूसँग यी विभिन्न ठाउँको विषयमा यहाँहरूसँग हामीले जानकारी प्रस्तुत गऱ्यौँ। दाङको विषयमा सम्पर्क स्थापित भइसकेपछि अन्य खबर बुलेटिनहरूमा यहाँहरू समक्ष हामी दाङको अवस्थाको विषयमा, त्यहाँ परीक्षणको, राहत वितरणको अवस्थाको विषयमा सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। र अहिलेसम्म जति पनि हामीले यो कार्यक्रममा र यति बेला गणेश आचार्य सम्पर्कमा आएको खबर प्राप्त भएको छ। गणेशजी, के छ दाङको अवस्थाको विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न। हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र दाङमा सम्पर्क स्थापित भइसकेपछि दाङको अवस्थाको विषयमा यहाँहरूलाई पुनः जानकारी गराउनेछौँ र अहिले सम्पर्क स्थापित हुन सकेन र सम्पर्क स्थापित भइसकेपछि यहाँहरूलाई पुनः हामी जानकारी गराउनेछौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।